सिङ्गो नेपालको अहिले चाहना के छ भनेदेखि यसरी बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय हुनुपर्छ भन्ने छ नि चाहना त। अब यहाँ त फाँसी सजाय भन्ने संविधानमै छैन। त्यसैले त्यो 3 बुँदेमा कम्तीमा त्यो के अरे ऐन मात्रै परिवर्तन गरेर भनेर नलेखेर संविधान र ऐन परिवर्तन गरेर भनेर लेख्नु पर्थ्यो क्या। त्यहाँ संविधान भन्ने शब्द पनि थप्नु पर्थ्यो। उनको आमा बुवा अलिकति थारू समुदायको मानिस, गाउँको मानिस होइन, उहाँहरूले संविधानमा थप्न लाउनु पनि खोज्नु भएको थियो होला। तर त्यहाँनिर यसो हेऱ्यो, कानुन के अरे कानुन मन्त्री पनि थिइन्, यो त हामी के अरे के गरी फकाइन् थाहा छैन। तर कानुन मन्त्रीको लागि अथवा सुदन गुरुङको लागि अथवा बालेन्द्र शाहको लागि यो चाहिँ एउटा अवसर थियो संविधान संशोधन गर्न जनतालाई बाध्य बनाउन अथवा एमाले, काङ्ग्रेस, माओवादीलाई पनि बाध्य बनाउनको लागि यसरी बलात्कार गरेर हत्या गरेको केसमा फाँसी सजाय दिने भनेर संविधानमा संशोधन गर्न पायो भने जनताले बोलेको कुरा संविधान संशोधन गरेर पनि पुरा गर्ने रहेछ राजसभाले भन्ने एउटा सन्देश जान्थ्यो। किन 183 भइसकेपछि त संशोधन गर्न चाहिने सङ्ख्या त अहिलेको सेन्टिमेन्टमा सडकमा आएको अवस्था हेर्दाखेरि सबैका केपी ओलीका घरका मान्छेले पनि केपी ओलीलाई कराउँथे, त्यहाँ भन्न लगाऊ फाँसी सजाय राख्नै पर्ने भयो भनेर, अथवा प्रचण्डका घरका मान्छेले पनि, प्रचण्डका नातिनीहरूले पनि त्यो भन्न लगाउँथे क्या, छोरी नातिनीहरूले पनि त बुवा यो गर्नुपर्छ भनेर गर्न लाउँथे, अथवा काङ्ग्रेसकै गगन थापाको छोरीले श्रीमतीले यो चाहिँ राख्नुपर्ने रहेछ, यो त अति भयो भनेर राख्न लाउँथ्यो होला। त्यसो भए यस्तो बेलामा चाहिँ 2/3 पाउन सजिलो हुन्थ्यो, संविधान संशोधन गर्नु सजिलो हुन्थ्यो। यही हुलमा अथवा यसैलाई संविधान संशोधन गरेर फाँसी सजाय राख्ने व्यवस्था गर्ने क्रममै स्थानीय निर्वाचन चाहिँ गैर राजनीतिक तरिकाले गरौँ न भन्न पनि पाइन्थ्यो, अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा जाउँ न भन्न पनि पाइन्थ्यो है। यो तिनवटा कुरा गर्न पाइन्थ्यो। यही सँगसँगै तिनवटा कुरा हुन सम्भव थियो क्या। बलात्कार गरेर हत्या गर्नेलाई फाँसी सजाय दिने एउटा गर्ने कानुन बनाउनलाई संविधानमै संशोधन गर्नु पर्यो। संविधानमा अरू के अरे मृत्युदण्ड नदिने भनेर जुन लेखेको छ नि, सुदन गुरुले देखाउँदै थियो नि यति बुँदाको यतिमा छैन भनेर, त्यो मृत्युदण्ड नदिने तर यस्तो यस्तो कन्डिसनमा मृत्युदण्ड दिन सकिन्छ भनेर दुईवटा तिनवटा कन्डिसन राखिदिएर त्यो बलात्कारपछि हत्या अथवा यस्तो केही हुन्छ जघन्य खालको अपराधहरू त्यस्तोमा चाहिँ तपाईँले दिने भनेर त्यो संशोधन गर्ने प्रस्ताव लिएर गयो भने त्यही सँगसँगै स्थानीय निर्वाचन गैर राजनीतिक हुनुपर्छ भनेर लिएर गयो भने र प्रत्यक्ष कार्यकारी पदको प्रधानमन्त्रीको निर्वाचन हुनु, यो तिनवटा कुरा मात्रै लिएर पहिलो किस्तामा अगाडि बढ्यो भने यो सरकार त्यो सफल हुन्छ। यसले गर्दा के हुन्छ, जेनजीको एउटा माग चाहिँ त्यहाँ पुरा हुन्छ क्या, 50% माग। हिन्दु सम्राट सेनाको अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सबैसँग भेटेको छु मैले भर्खर 3-4 दिन भयो।
ए अँ ए भर्खरै अलि धेरै नरम हुनुभएको छ नि त हिन्दु सम्राटको।
अनि यहाँ आउनुभएको थियो मलाई भेट्नलाई। हो त्यही त, म चाहिँ म उहाँसँग 2.5 घन्टा उहाँहरूसँग मैले कुरा गरेँ
अँ ए ए
हर्क साम्पाङको बारे। हर्क साम्पाङको मूल जुन छ नि 14 लाख के अरे फलोवर्स भएको सरकार होइन, त्यो पेजबाट आएको छ भने मलाई देखाउनुहोस्, उहाँसँग म कुरा गरिदिन्छु।
अँ अँ शशि अँ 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 अँ
तर अरू पेजमा आएको कुराहरूलाई विश्वास गरेर तपाईँले उडाउनु भयो भने राम्रो भएन नि त, किन फेक पेज धेरै बनाएको छन्। हर्क साम्पाङ त्यही भन्दै हुन्छ नि त, फेक पेजबाट आएको होला, उताबाट आएको होला भनेर। त्यसमा तपाईँले विचार गर्नुहोस्। आरएन राईको कुरा उठ्यो, आरएन राईको मैले के भने, उहाँले आफू एमएनओमा हुँदा कता पहिले हुँदाखेरि त्यो बोलेको कुराबाट कसैलाई चित्त दुख्छ भने, कसैलाई अप्ठ्यारो भएको छ भने म माफी माग्छु भनेर संसदमै सार्वजनिक रूपमा माफी मागिसकेर अहिले म फरक पार्टीमा फरक भूमिकामा छु, मेरो त्यो उद्देश्य होइन, त्यस्तो होइन भनेर भनिसक्नुभयो।
अँ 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 अँ
अब त्यसलाई फेरि कोट्याइराख्ने,
हो
माफी मागिसक्नुभयो त तपाईँहरूले त किन यो गर्नुभयो भन्दा फेरि पछिबाट उहाँहरूको चाहिँ तर्क के थियो भनेदेखि स्वतन्त्र संस्कृति पार्टीको आड लिएर केही मुस्लिम समुदायको मान्छेहरूले चाहिँ हामीलाई तथानाम भनिरहेछन्,
अँ
त्यो चाहिँ गलत हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। हर्क साम्पाङ तामाङ भाइले कहिलेकाहीँ माइती घरमा आएर बोल्छ नि त, मैले एउटा यस्तो होइन अर्को तामाङ आर्यन हो तिनले चाहिँ सुरुदेखि बोलेको पनि मलाई थाहा छ, 3-4 वर्ष अगाडि उनी न्युज 24 हुँदाखेरि त्यो गएर दिएको सबै डकुमेन्टहरू भरे त साउदीसँग मिलेर उन्टे मलाई पो पक्राएर खुवाइदियो भन्थ्यो नि त।
आर्यन तामाङ, आर्यन हो हो अँ त्यस्तो इन्टरभ्यू दिएको थियो। अँ अँ
आर्यनले के गरेको थियो भने, आर्यनको असली कुरा चाहिँ म त्यही दिन त्यो हेरेर पनि म चाहिँ तामाङको छोराले सत्य बोल्छन् भन्ने लाग्यो क्या मलाई होइन।
अँ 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 हो
अनि मेरो त्यो फिल छ क्या आफूलाई चाहिँ, तामाङहरूले हतपत झुटो बोल्दैनन् भन्ने छ।
अनि उनले त्यो अब बाहुनहरू सिल्ली हुन्छन् भन्ने लाग्छ क्या मलाई, त्यो चाहिँ होइन, आफैलाई पनि लाग्छ, म पनि सिल्ली हो कि जस्तो लाग्छ घरिघरि होइन। अब तर अनि त्यो उसले चाहिँ के भनेको थियो, उसलाई कुनै डकुमेन्ट कुनै ठाउँमा काम गर्थे, कुनै डकुमेन्ट इलिगल डकुमेन्टहरू लगेर बुझाए रविलाई, अनि ए यो त हामी बजाउँछौँ, यहाँ गर्छौँ उहाँ गर्छौँ भने भरे त्यो जसको विरुद्धमा डकुमेन्ट उनीहरूसँग सम्पर्क गरेर
ब्ल्याकमेलिङ।
ब्ल्याकमेलिङ उसँग गरिसक्यो, उसँग सेटिङ मिलेपछि यसलाई चाहिँ जेलमा हाल्न खोजेको क्या, यो भागेर त्यहाँबाट। बालेन्द्र भ्रष्टाचार नगर्ने पक्षमा छन् अनि हर्क साम्पाङ दुईजना नै।
हर्क साम्पाङ होइन,
तर मैले के भने भने बालेन्द्रलाई चाहिँ थाहा नदिकन कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर रवि र स्वर्णिम वाग्लेले चाहिँ जुक्तिहरू खोजिरहेछ।
भित्रभित्रै।
यस्तो अवस्थामा त्यही भएर उनी एक्लो भएको हो भनेको उसले
ए
कम्तीमा दोस्ती गर्न कहिलेकाहीँ यसो भेटघाट गर्न जानु नि, हर्क साम्पाङ म छु नि भनेर जानु नि भेट्नलाई होइन।
हर्क साम्पाङले।
जसरी हर्क साम्पाङ भदौको 24-25 गतेतिर यहाँ आएर कोही नभए भने म प्रधानमन्त्री बनिदिन्छु, देश चाहिँ डुबाउन दिन्न भनेर आएका थिए नि त हिम्मत गरेर धरानदेखिको एनजिएन जान्छ। त्यसै गरी अहिले पनि हर्क साम्पाङ आफ्नो अभियानमा पूर्वतिर जानु ठिकै छ, श्रमदान गरिराख्नुहोस्, हर्कबहादुरलाई स्थापित गरिराख्नुहोस्। तर कहिलेकाहीँ एक्लो भएको बालेन शाहलाई किन एक्लो भयो, विजय मिश्र चाहिँ यसो भन्दैछ त, रवि र स्वर्णिम वाग्ले मिलेर भ्रष्टाचार गर्नको लागि षड्यन्त्र बुनिरहेछन्, तिमीलाई एक्लो पारे अरे, हामी छौँ, के छ समस्या हामीलाई भन भनेर यसो सँगै बसेर कफी खाने गरिदिनु भएदेखि अनि फेरि रवि र स्वर्णिमको सातो उठ्थ्यो नि त।
हो
अब त्यतातिर चाहिँ ध्यान दिनुहोस्, त्यता पनि दिनुहोस्, किनभने तपाईँले आफ्नो सङ्गठन गरिरहनु ठिकै छ।
हो।
तर एकपल्ट बोली चिप्लियो भन्नेमा बालेनको त्यही बोलीलाई चटपटे बनाएर बिक्री गर्छ भनेर भन्नुभएछ उहाँले कहाँ हर्क साम्पाङले।
उहाँहरूको सबै मिल्छ, प्राय मिल्छ, धेरै जस्तो 80% कुरा मिल्छ भनेपछि मिल्ने मिल्ने त मिल्नु पऱ्यो होला नि होइन सर?
त्यही त मिल्ने, भ्रष्टाचार नगर्ने त मिल्नु पऱ्यो नि, कुनै परिबन्ध पऱ्यो उसले त्यो बोल्यो भन्नेमा भ्रष्टाचार। तपाईँले अब के हुन्छ भने राष्ट्रवादी मान्छेहरूले के सोच्नु पऱ्यो, ऊ राष्ट्रवादी हो कि होइन भनेर सोच्नु पऱ्यो क्या। अब यहाँ त के थियो भनेदेखि केपी ओलीलाई भगाउन सक्ने मात्रै होइन, घरमै गएर चुनाव हराउन सक्ने मान्छे त बालेन्द्र हो नि त।
बालेन।
त्यो बायोडाटा त बनाए त, त्यसको लागि पनि हामीले के उसलाई धन्यवाद दिनुपर्छ नि त।
दर्शकवृन्द नमस्कार। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ doctor Vijay Mishra sir. Vijay Mishra sir, यहाँलाई स्वागत छ, नमस्ते।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
लामो समयपछि भेट भयो होइन?
लामो समय भयो।
के छ सर नयाँ खबर?
नयाँ के हुनु, अब अहिले यसो एउटा महिला 3 वर्षको बच्चीको बलात्कारपछि हत्या भएको जुन घटना छ 12 जिल्लाको सीमा, त्यसमा अब पुरा महिला आन्दोलन चाहिँ देशव्यापी होला भनेर लागेको थियो।
हजुर।
राति 11:50 सहमति भएछ 3 बुँदे होइन। त्यसले गर्दा कानुनमा परिवर्तन गरेर हदैसम्मको सजाय दिने भनेर त्यहाँ लेखेको पाएँ। तर महिलाहरूले यो अवसरलाई, आन्दोलनको अवसरलाई अथवा पार्टीले पनि, रास्वपाले पनि अथवा अहिलेको सरकारले पनि संविधानमा संशोधन गर्नको लागि जुन प्रयासहरू गरिरहेको छ, सिङ्गो नेपालको अहिले चाहना के छ भनेदेखि यसरी बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय हुनुपर्छ भन्ने छ नि चाहना त। अब यहाँ त फाँसीको सजाय भन्ने संविधानमै छैन। त्यसैले त्यो 3 बुँदेमा कम्तीमा त्यो के अरे ऐन मात्रै परिवर्तन गरेर भनेर नलेखेर संविधान र ऐन परिवर्तन गरेर भनेर लेख्नु पर्थ्यो क्या। त्यहाँ संविधान भन्ने शब्द पनि थप्नु पर्थ्यो। उनको आमा बुवा अलिकति थारू समुदायको मानिस, गाउँको मानिस होइन, उहाँहरूले संविधानमा थप्न लाउनु पनि खोज्नु भएको थियो होला। तर त्यहाँनिर यसो हेऱ्यो, कानुन के अरे कानुन मन्त्री पनि थिइन्, यो त हामी के अरे के गरी फकाइन् थाहा छैन। तर कानुन मन्त्रीको लागि अथवा सुदन गुरुङको लागि अथवा बालेन्द्र शाहको लागि यो चाहिँ एउटा अवसर थियो संविधान संशोधन गर्न जनतालाई बाध्य बनाउन अथवा एमाले, काङ्ग्रेस, माओवादीलाई पनि बाध्य बनाउनको लागि यसरी बलात्कार गरेर हत्या गरेको केसमा फाँसी सजाय दिने भनेर संविधानमा संशोधन गर्न पायो भने जनताले बोलेको कुरा संविधान संशोधन गरेर पनि पुरा गर्ने रहेछ रास्वपाले भन्ने एउटा सन्देश जान्थ्यो। किनभने 183 भइसकेपछि त संशोधन गर्न चाहिने सङ्ख्या त अहिलेको सेन्टिमेन्टमा सडकमा आएको अवस्था हेर्दाखेरि सबैका केपी ओलीका घरका मान्छेले पनि केपी ओलीलाई कराउँथे, त्यहाँ भन्न लगाऊ फाँसी सजाय राख्नै पर्ने भयो भनेर।
अथवा प्रचण्डका घरका मान्छेले पनि, प्रचण्डका नातिनीहरूले पनि त्यो भन्न लाउँथे क्या, छोरी नातिनीहरूले पनि त बुवा यो गर्नुपर्छ भनेर गर्न लाउँथे। अथवा काङ्ग्रेसकै गगन थापाको छोरीले, श्रीमतीले यो चाहिँ राख्नुपर्ने रहेछ, यो त अति भयो भनेर राख्न लाउँथ्यो होला। त्यसो भए यस्तो बेलामा चाहिँ 2/3 पाउन सजिलो हुन्थ्यो, संविधान संशोधन गर्नु सजिलो हुन्थ्यो। यही हुलमा अथवा यसैलाई संविधान संशोधन गरेर फाँसी सजाय राख्ने व्यवस्था गर्ने क्रममै स्थानीय निर्वाचन चाहिँ गैर राजनीतिक तरिकाले गरौँ न भन्न पनि पाइन्थ्यो, अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा जाउँ न भन्न पनि पाइन्थ्यो है। यो तिनवटा कुरा गर्न पाइन्थ्यो। यही सँगसँगै तिनवटा कुरा हुन सम्भव थियो क्या। बलात्कार गरेर हत्या गर्नेलाई फाँसी सजाय दिने एउटा गर्ने कानुन बनाउनलाई संविधानमै संशोधन गर्नु पर्यो। संविधानमा अरू के अरे मृत्युदण्ड नदिने भनेर जुन लेखेको छ नि, सुदन गुरुले देखाउँदै थियो नि यति बुँदाको यतिमा छैन भनेर, त्यो मृत्युदण्ड नदिने तर यस्तो यस्तो कन्डिसनमा मृत्युदण्ड दिन सकिन्छ भनेर दुईवटा तिनवटा कन्डिसन राखिदिएर त्यो बलात्कारपछि हत्या अथवा यस्तो केही हुन्छ जघन्य खालको अपराधहरू त्यस्तोमा चाहिँ तपाईँले दिने भनेर त्यो संशोधन गर्ने प्रस्ताव लिएर गयो भने त्यही सँगसँगै स्थानीय निर्वाचन गैर राजनीतिक हुनुपर्छ भनेर लिएर गयो भने र प्रत्यक्ष कार्यकारी पदको प्रधानमन्त्रीको निर्वाचन हुनु, यो तिनवटा कुरा मात्रै लिएर पहिलो किस्तामा अगाडि बढ्यो भने यो सरकार त्यो सफल हुन्छ। यसले गर्दा के हुन्छ, जेनजीको एउटा माग चाहिँ त्यहाँ पुरा हुन्छ क्या, 50% माग प्रत्यक्ष कार्यकारी सम्बोधन पनि हुन्छ।
माग सम्बोधन हुन्छ, माग सम्बोधन हुन्छ।
किनभने भदौ 13 गते 23 गते के अरे 13-14 गते भनेको छैन, अझ 23-24 गते भदौको होइन पहिलो घटना, फेरि भदौ 23 गते फेरि जेनजीले आन्दोलन गर्छु भन्दैछन्। यस्तो अवस्थामा अब आमा बुवाले नै सहमति गरेर गइसकेपछि अरूको के काम भन्दा पनि यो सबैको सार्वजनिक सरोकारको विषय भएकोले बालेन्द्र सरकारलाई एकपल्ट फेरि रिथिङ्किङ गरेर सोच्न भन्छु। विशेष गरेर कानुनको बारेमा बढी अध्ययन भएको कानुन मन्त्रीलाई म अनुरोध गर्छु, यो घन तातेको बेलामा के अरे फलाम तातेको बेलामा घनले हान्नुपर्छ।
यो ठुलो अवसर हो होइन सर?
अहिले त अवसर हो। अहिले मैले त नेपालको संविधानमा संशोधन गर्न महिला मुभमेन्टले पिकअप लियो भने त सम्भव छ क्या।
अझै पनि छ नि।
यो अरू विदेशीका इसारामा संविधानमा के के चेन्ज गरेकाहरूको कुरा छोड्नुहोस्,
भनेपछि सोभिता गौतमले पहल गर्नुभयो भने कानुन मन्त्री पनि हुनुहुन्छ होइन, जस्तो कानुनै संशोधन गर्ने प्रस्ताव राख्नुभयो भने त, पार्टीले राख्नुभयो भने त गर्नु सक्ने सम्भावना पनि होला नि त।
होइन, त्यो त उसले सक्छन्। अब सोभिता गौतमले सक्नुहुन्छ। यो बेलामा सोध्यो सोभिता गौतमले यो कुराको मन्त्रीले लिडर गरेर पनि लिडिङ गरेर पनि हिँड्नु पऱ्यो क्या। सुदन गुरुङ सोभिता गौतमहरू मिलेर अथवा त्यहाँ एकजना के बाध्य महिला मन्त्री होइन, उनीहरूको महिला बालबालिका मन्त्रालयका यिनीहरू मिलेर टिमले त्यहाँ कानुनमा संशोधन गर्ने मात्रै नराखेर संविधानमै संशोधन गर्नको लेख्नु पर्थ्यो क्या।
वादी।
कानुनको ठाउँमा संविधान लेखिदिए पनि हुन्थ्यो अथवा कानुनभन्दा अगाडि संविधान कानुन दुइटै लेखिदिएको हुन्थ्यो। यो लेख्न अहिले पनि उनको बुवा आमा गएको छैन होला, यो त यही छुटेछ, अथवा हामीलाई त्यति ज्ञान भएन, कानुन भनेको संविधानै हो भन्ने सोच्यौँ, कानुन भनेको संविधानै संशोधन गर्ने भनेको सोच्यौँ, संविधान संशोधन नगरेर त कानुन त्यो अनुसार बन्दैन उनीहरूको माग अनुसार त होइन।
पहिला संविधान संशोधन गर्नु पर्यो, अनि मात्रै ऐन कानुन बन्छ होइन।
पहिले संविधान संशोधन गर्नु हो। त्यसले गर्दा यो हिजोको वार्ता ठिक छ। सुदन गुरुङले भुइँमै बसेर गरेको रेस्पेक्ट गरेको हुन्छ नि, द्वन्द्व व्यवस्थापन गर्न सिकेको हो नि त उसले।
हो हो, उहाँहरूलाई चाहिँ के अरे कुर्सीमा राखेर उहाँ भुइँमा बस्नुभएको थियो होइन, सोफामा।
विपद सोफामा कुर्सी भने छोड्नु, सोफामा राखेर उहाँ भुइँमा बसेर पनि गरेपछि यो चाहिँ सुदन गुरुङले आत्मादेखि नै समाधान सबै समस्या समाधान गर्नुपर्छ भनेर सोचेको, त्यसलाई सुदन गुरुङलाई मुरी मुरी धन्यवाद दिनैपर्छ। तर सुदन गुरुङ पनि संविधानभित्र छ नि त बिचरा, होइन त गृहमन्त्री। त्यसो भए सुदन गुरुङजीले यसलाई चाहिँ के गर्नु पर्थ्यो भने यसलाई यो मौकालाई संविधान संशोधन गर्नसम्मको उसमा यसलाई प्रयोग गर्नु पर्थ्यो। अहिले पनि खेर गएको छैन, कति गयो 24 घन्टा पनि भएको छैन।
सदुपयोग गर्नु पर्थ्यो।
उनीहरूको बुवा आमासँग, उनीहरूको बुवा आमा त्यहाँ गइसक्यो, गाउँमा गएपछि गाउँको मान्छेले फेरि त्यो संविधान लेख्न लाउनु पर्थ्यो भनेर लगाएर आन्दोलन गर्नुपर्ने अवस्था छैन। किनभने आन्दोलन कसको लागि, सरकारले गरिदिएन भनेर आन्दोलन गर्ने, सरकार त गर्न आफै त भुइँमा बसेर गर्न तयार छ सरकार, भनेपछि आन्दोलन त ठुलो गर्नु परेन।
हो हो।
तर सरकारले के नेपालमा के छ भने आन्दोलन देखेपछि मात्रै मान्छेले पत्याउँछन् क्या। यो प्रचण्डलाई, केपी ओलीलाई अथवा गगनलाई आन्दोलन चाहिन्छ, तिनीहरू पुरानो शैलीको मान्छे हो नि त, तिनीहरूको लागि यो आन्दोलन ठिक हो। तर सुदन गुरुङको लागि आन्दोलन नचाहिने देखियो क्या। तिन चारवटा जुन उनले समस्या समाधान गरे त्यसलाई चाहिँ आन्दोलन गरिरहनुपर्छ देखेन। सुदन गुरुङ आफै पनि त्यसको पक्षधर देखियो क्या, पीडितहरूको पक्षधर देखियो सुदन गुरुङ आफै।
हजुर हजुर,
अब त्यसो भए यो कुराले गर्दाखेरि सुदन गुरुङ गृहमन्त्री हुन्जेल नै यो कुरा गर्न पाए हुन्थ्यो, संविधानमा संशोधन गर्ने गरी त्यहाँ वार्ता गरेर संविधान ल्याए हुन्थ्यो। तर कानुनमै गर्ने गरी भने अल्झाए, यो त गलत हो। कानुनले त केही गर्न सक्दैन, चेन्ज गर्न सक्दैन तिनीहरूले।
त्यही त, कानुनमा अब त्यो छैन होइन।
किन उनीहरूले त संविधानमा चेन्ज गर्नुपर्छ भन्ने कुरा राखेपछि लु संविधानमा चेन्ज गर्न सपोर्ट गर नि त, अब एमाले काङ्ग्रेसलाई भन्न दबाब दिन सकिन्थ्यो।
हो, आन्दोलन पनि उभार आएको थियो होइन, आन्दोलन।
हो, हर्क साम्पाङले त चेन्ज गर्न तयार छन्, कोर्रा हान्ने गरी बनाउनुपर्छ भनेकै हो हर्क साम्पाङले त होइन।
हो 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 हो
हिजो आज स्ट्याटस हेर्नुभयो भने त्यो देखिन्छ, ती बहिनीलाई अथवा त्यो बच्चीलाई अन्यायको लागि लड्नुपर्छ गर्नुपर्छ भन्ने आशयको उनको चाहिँ पक्षमा बोलिरहेकै छन् होइन।
हो,
तर अनि कानुन चेन्ज गरेर राख्नुपर्छ भने धेरै श्रमशक्ति पार्टीका मान्छेहरूले म देख्छु, उहाँहरूले चाहिँ केही विषयहरूमा चाहिँ फाँसी सजा दिनै पर्ने भयो जस्तो कुरा पनि गर्नुहुन्छ। अब यो कुराहरूलाई हेर्दा के देखिन्छ भनेदेखि अहिलेको मौसम थियो, यो घटनाले एउटा सबक सिकेको थियो सरकार, देशले, राज्यले, संसदले, न्यायपालिकाले अथवा आम 3 करोड जनताले सिकेको सबकलाई परिणतिमा अथवा रिजल्टमा ल्याउनको लागि त्यो 3 बुँदे सम्झौतामा संविधानमा पनि संशोधन गर्न लगाएर भए पनि गर्ने भन्ने कुरा नराखेको देख्दा मलाई चाहिँ दुःख लाग्यो।
त्यही त। अब जस्तो सर, अब यो यस्तो गम्भीर कुरालाई चाहिँ अब 7 दिनभित्र नै समाधान गर्छु भनेर चाहिँ त्यो चाहिँ अलिकति अपरिपक्व निर्णय हो कि जस्तो लाग्यो मलाई चाहिँ।
7 दिनभित्र होइन, 7 दिनभित्र चाहिँ समिति बनाएर भनेको अरू होइन त त्यो समिति 7 दिनभित्र बनाउने, अनि त्यो समितिलाई फेरि कहिले सरकारले एउटा बैठक बस्छ भनौँ न, अब सरकारको मन्त्री परिषद बैठक बस्छ, त्यो समिति बनाउँछन्, त्यो समितिले दिएको सुझावले चाहिँ अनि त्यसअनुसार के चेन्ज गर्ने भन्ने हुन्छ, त्यो संसदमा लान्छन्।
अँ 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 अँ,
अब 7 दिनमा त कानुन कसरी बन्छ र?
त्यही त, कानुनै बन्दैन, ऐनै बन्दैन।
भात पाक्न त कुकरमा 2 सिटी लाउनुपर्छ होइन र?
हजुर, ऐनै बन्दैन होइन।
दाल पकाउन 4-5 सिटी लाउनुपर्छ। ऐन बनाउनु त धेरै समय लाग्छ, त्यसको परिपक्व हुने यताउता सिटी। तर त्यो नेताहरूलाई त फेरि के छ भने जति लम्बायो त्यति भत्ता पाइन्छ भने फेरि लम्बाउनु पनि चलाउनुहुन्छ क्या।
हो, तर पहिलेको सरकारहरूभन्दा त अलिकति सिरियस भएको जस्तो देखिन्। ती तिनजना मन्त्रीले भनौँ न वार्तामा प्रतिनिधित्व गरे होइन सर?
त्यही त रिजल्ट आउनु बाँकी छ।
अँ अँ
हेर्नु जनताले कसरी, म आजको खबर हामीले हेर्न पाएको छैनौँ, किनभनेदेखि ठाउँ ठाउँमा कोही अनसन बसेको, कोही जुलुसमा गएको थिए, त्यहाँ संविधान नलेखेर कानुन मात्रै लेखेको कोही रिसाएका छन् कि।
अँ
तर एउटा कुरा चाहिँ मलाई खुब त्यो थारू समुदायको दुईजना थिए नि, त्यसको बुवा आमा, उनीहरूलाई पैसाको लोभ होइन न्यायको लोभ भन्ने कुरा त प्रमाणित भयो नि।
अँ अँ हो हो
पहिले पहिले जहाँ जान्थ्यो 10 लाख दिने भनेर निर्णय गरायो हुन्थ्यो क्या, क्षतिपूर्ति भनेर यताउता।
हो हो, पैसाको त कुरै छैन त।
पैसा अहिले त्यहाँ पैसाको कुरा छैन नि, पैसा चाहिएन उनीहरूलाई बिचरा, महान हो नि आमा बुवा त उनको त।
चाहिएन। अरू छोराछोरी चाहिँ त्यसरी नमरुन् होइन।
हो त्यसरी भने उसले गर्यो भने पैसादेखि मतलब भएन, गरिब भए पनि सुकुम्बासी बासी भयो भने न्याय पाओस्। हेर्नुहोस् त, मान्छेले के भने एउटा मान्छे मऱ्यो 10 लाख दिइहाल्छु भनेर बोले, तर त्यो चाहिँ गरेनन्।
महान रहेछ नि सर।
त्यस पछाडि वास्तवमा त्यही भएर पनि थुचुक्क सुदन गुरुङ चाहिँ भुइँमा बसेको होला जस्तो लाग्छ।
ए, सम्मानस्वरूप।
पैसामा लोभ, थारू समुदायको जुन एउटा स्वभाव छ नि, थारूको जुन एउटा राष्ट्रपति भावना, न्यायप्रतिको भावना छ नि, निष्ठा छ नि, त्यो त झल्कियो क्या त्यो दुइटा आमा बुवाको हेर्दाखेरि।
हो, इमान्दारिता। तर यस्तो नि सर, अब यस्तो यता चाहिँ यसरी आन्दोलन बलिरहेको थियो, आन्दोलनको आगो होइन, तर प्रधानमन्त्रीज्यू चाहिँ उता फेरि रेस्ट अथवा मुस्ताङतिर लाग्नुभयो, यस विषयलाई चाहिँ कुन रूपमा लिनुभयो?
त्यस्तो होइन, तपाईँले प्रधानमन्त्रीलाई
अलिकति व्यवस्था गरेको हो कि यस्तो होइन?
होइन, तपाईँले त्यस्तो हुँदैन, त्यसलाई चाहिँ त्यसो नभन्नु, किन प्रधानमन्त्री जाने कुरा अगाडि नै फिक्स भएको हुनसक्छ क्या, एक दिन दुई दिनमा फिक्स हुने कुरा होइन।
तर सुरक्षा निकायलाई त जानकारी थिएन भन्ने कुरा आएको छ।
कसले भन्छ? कुन चाहिँ सुरक्षा? आइजिपीले भन्यो तपाईँलाई?
आइजिपी त होइन, अब यस्तो अरू जिल्ला जिल्लामा चाहिँ
अनि कसलाई थाहा छैन? किन थाहा छैन? नभएको ट्राफिकहरू किन बाटोबाट बस्दै? बाटो अगाडि पछाडि मान्छेहरू जो गएको छन् त्यो त सुरक्षा निकाय भनेको एउटा प्रहरी के सेना पनि हो कि होइन?
सेना पनि
सेनाको क्याम्पमा भात पकाएर खुवाएको छ, त्यहाँ गएर सेना क्याम्पमा पसेको होइन त।
हो, तनहुँमा
अनि सेनाको क्याम्पमा पूर्व जानकारी नदिकन त्यसै पस्नु पाउँछ कोही? प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि पूर्व जानकारी त हुन्छ नि त। त्यसले गर्दा सुरक्षा निकायलाई जानकारी छैन भन्ने कुरा चाहिँ यो गलत हो। जानकारी गोप्य राख्नुपर्छ, उनीहरूले गोप्य राखेका हुन्
सुरक्षाको दृष्टिले मलाई होइन।
सुरक्षा दृष्टिकोणले। अनि सुरक्षा निकायलाई हामीलाई जानकारी थियो भन्न थाल्यो भने गाह्रो कारवाही हुँदैन उसलाई।
हो,
हेर्नुहोस् है, त्यसो भएपछि के छ भनेदेखि त्यो तर एउटा कुरा के छ भने प्रहरीको प्रमुख आइजिपी चाहिँ अलि विवादास्पद भयो क्या।
त्यही त।
रविको पक्षमा भए, स्वर्णिमको पक्षमा भए, तर बालेनको पक्षमा चाहिँ भएन नि आइजिपी।
आइजिपी।
त्यस्तो मसँग धेरै त्यसको लागि पछि कुरा गरौँला, धेरै विश्लेषण गर्न सकिन्छ। यो नेपाल सरकार जो छ, सरकारको लाई सहयोग गर्ने खालको आइजिपी भएनन्, तर रविलाई सहयोग गर्ने खालको मात्रै भयो क्या।
ए।
तपाईँले हेर्नु न, अहिले मधेसमा अस्ति भएको आन्दोलनमा धार्मिक आन्दोलन भनियो, त्यसमा आखिरीमा गोली त प्रहरीले हाने रहेछ नि त।
प्रहरीले हानेर।
किनभने त्यो राजसभाको त्यो सांसदहरूको त्यो समिति बनाएको छ आयोग छानबिनको, तिनीहरूले प्रतिवेदन बुझाइसकेको छ प्रहरीले हानेको भनेर, सुरक्षा निकायले हानेको भनेर। त्यो कुरा सुरक्षा निकायले पहिले नै भनिदिएको भए यत्रो ठुलो आन्दोलन हुन्थेन नि। मुस्लिमले भनेर लगाइदिएर कता लगाइदिएर हेर्नुहोस् मान्छेहरूले, अनि मुस्लिमको घर जलाए, मस्जिद जलाए, यो त के भने मुस्लिमले त मारेको होइन रहेछ आखिरीमा। अब यो त किन त्यो कुरा लुकाएर आन्दोलनलाई चर्काएर सरकारलाई असफल बनाउने रणनीतिमा आइजिपी गएको हो कि, नत्र आइजिपीको कमान्डभित्र रहेका मान्छेहरूले गोली चलाएको कुरा आइजिपीलाई थाहा हुँदैन, थाहा नभए के को आइजिपी भएर बस्नु हो नि तपाईँ।
होइन, अर्डर त उहाँले दिनुभयो निर्देशन त होइन।
मान्नु टेरेन भने त नबस्नु, छोडिदिनु होइन, अर्कोलाई ल्याएर राख्छन्, टेर्ने मान्छे ल्याउनु पऱ्यो नि। गोलबजारमा प्रहरीले गोली हान्यो, प्रहरीले गोली हानेको स्वीकार नगरिकन टार्यो, आइजिपी पनि ले पनि आफ्नो कमान्डबाट सूचना त ल्यायो होला नि त, त्यो सूचना भनेन, जसले गर्दा के हो त्यहाँनिर झन् क्षति कसलाई भयो त, मुस्लिमहरूलाई भयो
त्यही त आरोप त मुस्लिमहरूलाई लाग्यो होइन,
लाग्यो नि त होइन। त्यो भएपछि के भने यसमा तपाईँले
सामाजिक सद्भाव भड्काउनु खोजियो नि।
आइजिपी पनि यो सरकारप्रति लोयल छैन जस्तो लाग्छ मलाई।
जस्तो यो हजुर
त्यही भएर पनि त्यो के अरे कुबर सुबर कसले के अरे सुनार सुनार कसले चाहिँ जे पाए त्यही भन्दैछन् जस्तो लाग्छ कि मलाई।
त्यही त, ऊ के अरे हजुर जस्तो आरोप लागेको छ अब घुस खाएको आरोप।
भित्र केही न केही रहस्य छ। आइजिपी र नेपाल सरकार, त्यही त, आइजिपी र नेपाल सरकार बिचमा केही रहस्य छ खटपटको। किनभने आइजिपीले एकपटक जेनजी 24 गते 23 गते घटनामा 24 गते उनी उपत्यका इन्चार्ज भएको थिए। त्यतिखेर चाहिँ एउटा मिडियामा आएको थियो कि अब मिडियामा आएको कुरा सबै सत्य त हुँदैन, तर त्यो चाहिँ उहाँलाई पनि थाहा होला, कार्कीजीलाई पनि थाहा होला।
हुँदैन।
त्यहाँ के थियो भनेदेखि रवि जेलबाट बाहिर निक्लिन्छन्, म आइजिपी हुन्छु, त्यसैले तिमीहरू सबैले यो चाहिँ आज हतियार छोडेर आफ्नो आफ्नो सुरक्षा भएर बस्नु भनेर आदेशै गरेको थियो उपत्यका भनेर।
हो,
त्यही आइजिपीले गर्यो भने कुरा आएको हो नि त।
भनेपछि रविसँग चाहिँ नजिक, बालेनलाई चाहिँ असफल बनाउने प्रयास जस्तो देखियो होइन।
प्रयास अहिले देखेँ त मैले त्यो देखेँ, मैले देखेँ त्यो। अब हुन त सुरक्षा विज्ञहरूले धेरै कुरा गर्नु होला, मेरो तेस्रो आँखाले हेर्दाखेरि चाहिँ रविको पक्षमा जसरी केही सांसदहरू बालेन्द्रलाई असफल बनाउनलाई संसदमै बोलिरहेछन्, जसरी चाहिँ होइन होइन त्यो आशिका तामाङले त त्यो बोल्ने यताउता गर्ने गरिरहेछन्, त्यही त।
त्यही त, जस्तो आशिका तामाङहरू होइन,
अब आशिका तामाङ फेरि भिन्नै ब्रान्ड हो उनको चाहिँ, फेरि उनको स्वभावै त्यस्तो हो, त्यसमा हामी नजाउँ।
हो
तर स्वभाव कहिले पनि नबोल्ने सांसदहरू पनि त्यहाँ बोलिरहेछन्। आशिका त जहिले पनि बोल्दैन हो, उनको स्वभावै त्यो हो।
बोलिरहेको छन्,
आशिकामा हामी कमेन्ट नगरौँ, एउटा महिला त्यत्तिकै गरे जस्तै पनि हामीले त्यसलाई प्रशंसै गरौँ, महिलालाई उल्ली बिल्ली गराउनु भएन कि एउटा बल्ल बल्ल साथ।
अनि जनताको पक्षमा बोलेको छन् बोल्नु त होइन, तर शैली चाहिँ भएन भन्ने कुरा।
हर्क साम्पाङले लेखिसके, उहाँको शैली चाहिँ हाम्रो प्रतिपक्ष जस्तै भयो, गलत ठाउँमा गएर चुनाव उठ्नु भएछ भनेर, गलत पार्टीमा गएर भनेर भनिसक्नु।
हो, बस्नुभयो।
पार्टी गलत हुँदैन, मान्छेको पार्टीको स्वभाव गलत हुन्छ होइन। तर अब कुरा के आयो भनेदेखि मैले भनेको आइजिपीले सुनसरी र सिराको घटनामा प्रहरीको कमजोरी, प्रहरीले सिडिओको आदेश नलिकन गोली हानेको प्रसङ्गलाई सरकारलाई रिपोर्ट नगर्दाखेरि त्यो आन्दोलन त्यति उग्र भएर गएको थियो। धन्न बालेनको अनुहार हेरेर बालेन अनि त्यहाँको मान्छेहरूले, मैले त्यो त तपाईँलाई भन्नु क्या, हिन्दु सम्राट सेनाको अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सबैसँग भेटेको छु मैले भर्खर 3-4 दिन भयो।
ए अँ ए भर्खरै अलि धेरै नरम हुनुभएको छ नि त
अनि यहाँ आउनुभएको थियो मलाई भेट्नलाई। हो
हिन्दु सम्राटको।
त्यही त, म चाहिँ म उहाँसँग 2.5 घन्टा उहाँहरूसँग मैले कुरा गरेँ हर्क साम्पाङको बारे।
ए ए
हर्क साम्पाङको मूल जुन छ नि 14 लाख के अरे फलोवर्स भएको सरकार होइन, त्यो पेजबाट आएको छ भने मलाई देखाउनुहोस्, उहाँसँग म कुरा गरिदिन्छु।
अँ अँ शशि अँ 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 अँ
तर अरू पेजमा आएको कुराहरूलाई विश्वास गरेर तपाईँले उडाउनु भयो भने राम्रो भएन नि त, किन फेक पेज धेरै बनाएको छन्। हर्क साम्पाङ त्यही भन्दै हुन्छ नि त, फेक पेजबाट आएको होला, उताबाट आएको होला भनेर। त्यसमा तपाईँले विचार गर्नुहोस्।
आरएनआईको कुरा उठ्यो।
अँ
आरएनआईको मैले के भने, उहाँले आफू एमएनओमा हुँदा कता पहिले हुँदाखेरि त्यो बोलेको कुराबाट कसैलाई चित्त दुख्छ भने, कसैलाई अप्ठ्यारो भएको छ भने म माफी माग्छु भनेर संसदमै सार्वजनिक रूपमा माफी मागिसकेर अहिले म फरक पार्टीमा फरक भूमिकामा छु, मेरो त्यो उद्देश्य होइन, त्यस्तो होइन भनेर भनिसक्नुभयो।
अँ अँ अँ
अब त्यसलाई फेरि कोट्याइराख्ने,
हो।
माफी मागिसक्नुभयो त तपाईँहरूले त किन यो गर्नुभयो भन्दा फेरि पछिबाट उहाँहरूको चाहिँ तर्क के थियो भनेदेखि स्वतन्त्र संस्कृति पार्टीको आड लिएर केही मुस्लिम समुदायको मान्छेहरूले चाहिँ हामीलाई तथानाम भनिरहेछन्,
अँ।
त्यो चाहिँ गलत हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो हर्क साम्पाङले भन्ने कुरा आयो उनीहरूको त फेरि होइन।
त्यो निषेधै गर्नुको कारण चाहिँ केही अलिकति केही क्लु दिनुभयो सर?
उहाँ होइन त्यहाँ निषेध गर्न त्यही त तपाईँले होइन, उहाँहरूको पुरानो भिडियो उहाँहरू हेरिरहनुहुन्थ्यो, गाईको बारेमा लेख्ने, गाईको विरोध गर्नेहरू त उनीहरूले त दुश्मनै मान्छन् नि त।
त्यही मुस्लिम र ए हो, दुश्मनी मान्छे।
दुश्मन हिजो आज हेर्नु सिरामा गाई किनेर लगिरहेको मान्छेलाई पनि रोकेर पक्रेर पुलिसले जिम्मा लगाए, गाईको के को मासु चाहिँ थाहा छैन, यो गाईको मासु भनेर पनि फेरि पक्रेर जिम्मा लगाए होइन, त्यो भइरहेछ नि त अहिले।
अँ अँ अँ
किनभने त्यो श्रम फेरि के छ भने हिन्दू राष्ट्र सेना भनेर कि हिन्दू राष्ट्र नेपाल भन्ने रहेछ उनीहरूको संस्था, हिन्दू राष्ट्र सेना भनेर दर्ता दिएन छ सिडिओ कार्यालयले, हिन्दू राष्ट्र सेना नै राख्न खोजेका थिए, तर एक डेढ वर्ष ट्राई गरे, नदिएपछि उनीहरूले हिन्दू राष्ट्र नेपाल भनेर दर्ता गरेका छन्।
अँ ए अँ। र आरएसएसको एजेन्ट भनेर चाहिँ ऊ के अरे आरोपहरू
कसरी आरएसएसले आफ्नो भातृ सङ्गठन भनेकै छैन होइन।
अँ
हो उनीहरूको उद्देश्य चाहिँ मिल्यो, उसले पनि गाईको कुरा, गाईलाई संरक्षण गर्ने कुरा गर्छ, यता पनि उनीहरूले गाईलाई संरक्षण कुरा गर्छन्, उनीहरू पनि हिन्दू राष्ट्र हुनुपर्छ, भारतै हिन्दू राष्ट्र हुनुपर्छ भनेर लागिरहेछ उनीहरू, नेपाल पनि।
भनेपछि कन्भिन्स हुनुभयो नि सर? अहिले त हर्क साम्पाङप्रति
उहाँ होइन, उहाँहरू त्यति एग्रेसिभ होइन, उहाँहरू चाहिँ त्यही पुरानो डाटा हेरेर उहाँको विरुद्धमा जानुभएको रहेछ।
पुरानो भिडियो भाइरल भयो।
त्यसले गर्दा जानुभएको रहेछ, त्यसैले गर्दा उहाँहरू जानुभयो। तर त्यो उहाँ त्यस्तो हुँदो रहेछ भन्ने कुरो उहाँलाई कन्भिन्स भइसक्यो।
ए
तर उहाँ अझै पनि के छ भने उहाँहरूले कतै मुस्लिमहरूले उहाँलाई हर्क साम्पाङलाई युज गर्छन् कि प्रयोग गर्छन् कि भन्ने उहाँहरूलाई त्रास छ।
प्रयोग गर्छन् कि भन्ने कुरो।
किन मसँग त यति मिठो कुरा गर्नुभयो कि म सुरु त मैसँग रिसाएर आउनुभएको रहेछ उहाँहरू।
ए अँ
किनभनेदेखि मैले त्यो अन्नपूर्ण पोस्टमा त्यो कार्यक्रमको बहसमा चाहिँ मुस्लिमहरूले के अरे त्यो मुस्लिमको कुरा त मैले उठाइनँ, त्यहाँ चाहिँ के भने दलितको कुरा उठाएको थिएँ क्या।
ए अँ अँ
उनीहरूको पुरानो एउटा विज्ञप्ति मैले हेरेको थिएँ, त्यो विज्ञप्तिमा चाहिँ दलितहरूलाई चाहिँ भगाउँछु, मुस्लिम र दलितलाई भगाउँछु भनेका थिए। अनि एकजना दलित नेताले मलाई त्यो विज्ञप्ति देखाएर हेर्नुहोस् त हामी पनि त राजावादी हुन सक्छौँ, दलितहरू पनि राजावादी होलान्, तर अनि दलितहरूलाई पनि लखेट्छु भने राजा ल्याउँछु भने यो के हो, यो हिन्दू समाज देखाएको थिएँ मलाई।
अँ अँ अँ
त्यो विज्ञप्ति जारी गर्ने मान्छे पनि आउनुभएको थियो,
ए उहाँ खुद आउनुभएको थियो?
म सबै 5जना आउनुभएको थियो क्या त्यो बेला, मलाई नै भेट्न आउनुभएको।
तपाईँ भेट्नेको लागि आउनुभएको थियो होइन?
अनि मैले 2.5 घन्टा मैले गोप्य वार्ता गरेँ।
के आशा लिएर आउनुभएको थियो होला उहाँले?
अनि उहाँहरू चाहिँ यसो हो, उहाँले चाहिँ हाम्रो भिजन यो हो,
अँ
हामी यस्तो खालको होइनौँ, उग्र खालको हामी होइन, हाम्रो भिजन चाहिँ खालि गाई र हिन्दू राष्ट्रको लागि हामी चाहिँ मरिमट्न तयार छौँ भन्ने उहाँको आशय हो।
अँ अँ
हर्क साम्पाङ पनि धर्मपट्टि त अब तपाईँले हेर्नु पाथ्यो पोखरा, मैले त ऊ देखाइदिएँ पशुपतिनाथमा गएर भर्खर त्यो एक दिन अगाडि उहाँले हाल्नुभएको थियो क्या, त्यतिखेर उहाँले हालेको भोलिपल्ट म त्यहाँसँग भेट भएको थियो, पशुपतिनाथको अगाडि बसेर पूजा गरेर आइसकेपछि फोटो हालेको थिएँ नि, हेर्नुहोस् पशुपतिनाथ गइसक्नु जनक जानकी मन्दिर जान नपाइने भन्ने कुरा गरिदियो।
हो ए अँ
तर उहाँहरू होइन त्यो चाहिँ त्यही पुरानो हेरेर उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ भयो। पहिले सुरुमा उहाँहरूले विज्ञप्ति हामी पस्न दिँदैनौँ भनेर विज्ञप्ति निकाल्ने बित्तिकै त्यो टिमसँग मान्छेहरू भेटेर कन्भिन्स गरेको भए हुने रहेछ।
अँ कन्भिन्स गरेको भए
तर त्यहाँ के भयो भनेदेखि त्यो होइन, अनि उनीहरूको पार्टीको उनीहरू होइन हर्क साम्पाङको पार्टीका क्याडरहरूले
भनेपछि यतापट्टि एउटा भुल भयो, हर्क साम्पाङले पनि कमजोरी चाहिँ भएको हो। अँ
त्यो टिमलाई सम्पर्क रहेनछ क्या तिनीहरूसँग।
ए
त्यो टिम हुन्छ नि एउटा मधेसमा अझै सङ्गठन भइसकेको छैन नि त।
अँ
हर्क साम्पाङजीलाई मधेस जाँदाखेरि एकपल्ट मलाई पनि भन्नुहोस् है भनेर त मैले भन्न लगाएको थिएँ एकजना के अरे हाम्रो शान्ति पाखरिन मार्फत होइन, तर अब उहाँले भन्नुभयो कि भन्नु भएन, मलाई केही जवाफ नआएपछि मैले दोहोऱ्याएर सोधिनँ।
ए अँ ए ए
तर उहाँ जाने भनेर कुरा चाहिँ न्युजमा हेरिरहेको थिएँ म, तर अब नबोलाएसम्म त म जाने कुरा आएन, अथवा म कर्मचारी मान्छे उहाँहरूको पार्टीको कुरामा जान पनि मिल्दैन होइन।
हो,
यसो केही सुझावहरू दिने मात्रै हो। हर्क साम्पाङजीले नै होइन, विजय सर चाहिँ कर्मचारी हो, हाम्रो इथिक्स अन्तर्गत उहाँलाई कुनै उ गर्नु इन्भल्भ गराउनु हुँदैन भन्ने पक्षमै हुन्छ नि त।
दबाब पनि छैन होला नि सर?
विचार उहाँलाई पनि त्यो छ नि त, उहाँले भन्नुहुन्छ।
तपाईँले हल्का बात लेख्नुभयो तर त उहाँले भनौँ न सहज लिनुभएको छ।
त्यही त मैले भनेको, उहाँले त मैले लेखिदिएको, मैले चाहिँ तर पार्टीमा इन्भल्भ हुन त हुँदैन नि त, मैले त पार्टीकोलाई सल्लाह दिने पनि हुँदैन, तर यस्तो मिडिया मार्फत त भन्न त पाइयो होइन।
अँ हो हो पाइयो।
त्यसो भएपछि मैले के देखेँ भने म सबको भेट्दा पनि भेट्दिनँ नि त, हतपत भेट्दिनँ, तपाईँलाई थाहा छ। त्यसरी मैले यो जुन छ नि हिन्दू राष्ट्र सेनासँग अथवा हिन्दू राष्ट्र नेपाल भन्ने हो, त्यो चाहिँ अथेन्टिक दर्ता भएको चाहिँ, किन उहाँले पनि संसदमा हिन्दू राष्ट्र सेना कहाँबाट आयो, यो कसरी भयो, इलिगल भन्ने हुन्थ्यो।
अँ हो
उनीहरू दर्ता गरेर चाहिँ हिन्दू राष्ट्र नेपाल रहेछ भन्ने कुरा उहाँलाई पनि थाहा हुनु पऱ्यो नि त, होइन?
ए अँ
अब त्यो चाहिँ खोज्नु त उहाँको पार्टी मान्छेले खोजिसक्यो होला होइन, पार्टीको मान्छे होला नि त, बौद्धिक वर्गहरू यता खोज्यो होला।
अँ त्यहाँ त्यो जिल्लाकोहरूले खोज्यो होला।
तर त्यो के छ भनेदेखि उनीहरूको पनि जुन किसिमले मुस्लिमहरू एक दुई दुई तिनजना मुस्लिमहरूले चाहिँ उहाँहरूको विरुद्धमा पनि खुब बोले नि त, हर्क साम्पाङको नजिक भनेर देखाएर बोलिरहेको छ नि त।
अझै पनि बोलिरहेछन्।
हो, त्यो चाहिँ रोक्नु पर्यो। त्यसलाई चाहिँ किन पार्टीगत रूपमा त्यसरी आउनु भएन, धार्मिक वार गर्ने गरी पार्टीगत त उहाँको पार्टीको क्याडर हो भने त्यसरी बोल्नु भएन भन्ने खालको उनीहरू भनिरहेको छन्।
ए वैमनस्यता नबढोस् भनेर पनि आउनु भएको रहेछ त होइन?
उनीहरूको त अनि मैले फेरि दलितको बारेमा मैले हेरेँ, हेर्नुहोस्, उहाँहरूसँग भेट्न जानुभन्दा अगाडि उहाँले सुरुदेखि अहिलेसम्म निकालेको सबै विज्ञप्ति मैले पढेँ एक दिन लाएर, 100वटा विज्ञप्ति अहिले पनि मेरो मोबाइलमा छ, त्यो हिन्दू राष्ट्र सेनाको।
ए
हेर्नुहोस् है, सब हेरेँ, भिडियो हेरेँ, अनिखेर सङ्गठन त उहाँहरूको वडा वडामा तराईतिर भइसकेको रहेछ। हेर्नुहोस्, त्यो चाहिँ गजब भएको सडक सङ्गठन चाहिँ बरु हर्क साम्पाङजीको पार्टीको सङ्गठन त्यति छैन, उनीहरूको सङ्गठन त्यति बढी छ।
ए उनीहरूको चाहिँ प्रभाव क्षेत्र पनि पऱ्यो होइन सर त्यो?
त्यो भएको सानो पछिल्लो समयमा प्रभाव क्षेत्र भन्दा यता पनि छन्, काठमाडौँतिर पनि मान्छेहरू त्यो हिन्दू राष्ट्र सेनामा छन्, पहाडतिर पनि छन्, उतातिर चाहिँ कोर एरिया परेको छ।
तर कोर एरिया पऱ्यो नि त, जस्तो वीरगन्जहरू होइन?
अनि उनीहरूको चाहिँ भनाइ के छ भनेदेखि मैले पहिले पनि त्यो दलितको उठाएर राजावादी के मान्छेहरूलाई भनेको थिएँ यस्तो गर्नु भएन नि भनेर, तर उहाँहरूले सुरु गरिसक्नु भएको रहेछ क्या आफै।
हजुर। ए
जस्तै डोम समुदायसँग छलफल गर्न जाने, चमार समुदायसँग छलफल गर्न जाने, अथवा सप्तरी जिल्लाको इन्चार्ज त दलितलाई नै बनाउनु भएको रहेछ
अँ अँ ए
भने दलितको कुरा जुन किसिमले पहिले विज्ञप्ति नै त्यसमा सचिसकेको रहेछन्, त्यो विज्ञप्ति पनि त्यहाँ हटाइसकेको रहेछन्।
ए
अनि मलाई सर त्यो विज्ञप्ति डुप्लिकेट होला भन्नुभयो उहाँहरूले।
हो
तर उहाँहरू मैले भने जब उहाँहरूले दलितकै उसलाई सप्तरीको इन्चार्ज बनाइसकेपछि मैले के सोचेँ, उहाँ दलितहरूप्रति अब नेगेटिभ भावना चाहिँ उहाँहरूको छैन भन्ने आफूलाई महसुस भयो नि त। त्यो चाहिँ उनीहरूले मलाई महसुस गराउन सफल भए, हामी दलितप्रति नेगेटिभ होइन भनेर।
ए अँ
तर मुस्लिमहरूप्रति त अलिक बढी आकर्षित रहेछन् उनीहरू। अनि पार्टीगत रूपमा कसैले मुस्लिमलाई उनीहरूको विरुद्धमा युज गर्नु चाहिँ हुने रहेनछ, त्यसमा चाहिँ उनीहरू रिसाउँदो रहेछन्।
ए अँ
पार्टीगत रूपमा कसैले
धर्मको उसमा चाहिँ राजनीति,
त्यो अरू मान्छेले गाली गर्ने मतलब भएन उहाँहरूलाई, तर कुनै पार्टीको पदाधिकारी भएर उनीहरूलाई गाली गर्नु चाहिँ भएन भन्ने उनीहरूको कुरा छ क्या, त्यो धर्ममा
अँ धर्मको नाममा चाहिँ राजनीति नहोस् भन्ने उहाँको पनि।
राजनीति उनीहरूको भनाइ छ। त्यसरी भन्नुभयो, त्यो पनि ठिकै जस्तो लाग्यो। तर उहाँहरूको कुरा र एउटा कुरा त मिल्ने रहेछ नि फेरि हर्क साम्पाङ र उहाँको त।
हजुर।
उनीहरू पनि स्थानीय चुनाव स्वतन्त्र हुनुपर्छ भन्ने, गैर राजनीतिक हुनुपर्छ भन्ने, हर्क साम्पाङको त्यो विधान पनि त्यही छ, स्थानीय घोषणापत्र पनि त्यही थियो, किनभनेदेखि सर्वसंस्कृति पार्टीको स्थानीय चुनाव गैर राजनीतिक हुनुपर्छ भनेर यो कुरामा त मिल्नु पऱ्यो नि भने मैले पनि यसो हेरेको।
ए अँ ए अँ
राष्ट्रवादी कुरा होइन, संस्कृति रीतिरिवाज जोगाउने कुरा त हर्क साम्पाङको झन् सिद्धान्तमा प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भनेको छ। संस्कृति जोगाउने कुरा त उहाँको पनि छ, संस्कृति जोगाउने कुरा तपाईँको पनि छ। तपाईँले हिन्दू कल्चर अनुसारको संस्कृति जोगाउनु खोज्नुहुन्छ, हर्क साम्पाङले चाहिँ सबै कल्चर अनुसारको संस्कृति जोगाउनु खोज्नुहुन्छ। नेपालमा जति पनि कल्चर छ ती सबै कल्चरको संस्कृति बचाउन होइन, जो संस्कृति छ ती सबैलाई बचाउने गरी उहाँले विकासको क्रियाकलाप गर्ने भन्नुहुन्छ। झन् अलिक बृहत भयो नि त। तपाईँहरूको चाहिँ हिन्दूसँग सम्बन्धित कल्चर मात्रै बचाउन खोज्दै हुन्छ,
अँ उहाँले चाहिँ राष्ट्रको
राष्ट्रको सबै धर्म मान्नेहरूको कल्चरलाई स्थापित गर्न बचाइराख्ने कुरा चाहिँ हर्क साम्पाङको सिद्धान्तमा छ, प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरामा है, आफ्नो आफ्नो संस्कार मान्न पाउँछन् भन्ने कुरा त छ उहाँको। त्यसो भएपछि चाहिँ अलिक झन् बृहतमा उहाँ आउनुभयो हर्क साम्पाङजी। तपाईँहरू चाहिँ एउटा धर्मभित्र रहेर केन्द्रित हुनुभयो, फरक त छ नि त होइन र। अब यी कुराहरू पनि मैले मजाले गरेँ उहाँहरूसँग।
ए उहाँहरूसँग वार्ता गर्नुभयो।
बेला बेला उहाँहरूको कुरा भइरहन्छ, उहाँहरूले गरेको अहिले त मलाई त फेसबुकमा साथी भएर भिडियोहरू पठाइरहनुहुन्छ, उहाँहरूको भिजनहरू पठाइरहनुहुन्छ, त्यहाँ एकदम राम्रो बोल्ने राम्रो तर्क दिने मान्छेहरू पनि त्यसमा हुनुहुन्छ।
ए जस्तो राष्ट्रिय हजुर हजुर
अस्ति नै सांसद उठेर केही भोट राजसभाको अहिलेको लहरले गर्दा मात्रै हो, केही साथीहरू चाहिँ राजसभाबाट टिकट दिन खोज्दा पनि नउठेर अर्को पार्टीबाट उठ्नु भएको रहेछ, 5-7 हजार भोट ल्याउनु भएको रहेछ, राम्रो भोट ल्याउनु भएको रहेछ त्यो माहौलमा पनि होइन।
अँ अँ ए राम्रै भोट ल्याउनु भएछ।
त्यो भएपछि हामीले उनीहरूको पनि भित्रको व्यक्तित्व बुझेर कुरा गरिदिनुपर्छ क्या। बाहिर टापोटोमा एउटा कसैले त्यहाँ के गर्यो भन्दैमा त्यो सिङ्गो कमिटीभित्र त कस्ता खालका मान्छे छन् भनेर हेर्नु पऱ्यो हामीले होइन, त्यो पनि विचार गर्नु पऱ्यो नि त भनेर मैले चाहिँ अब हर्क साम्पाङजीसँग मेरो भेट भएको छैन, त्यस पछाडि कुनै दिन भेट भयो भने यसको बारेमा अन्तरङ्ग कुरा गरौँला होइन।
हो अँ
हर्क साम्पाङजी पनि देश बनाउने उसमा लाग्नु भएको छ। मैले अस्ति के भनिदिएँ भनेदेखि दुईवटा मान्छे चाहिँ मिल्नुपर्छ भनिदिएँ के, हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ मिल्नै पर्छ भन्ने मेरो तर्क हो।
मिल्नै पर्छ है।
दुइटै गैर राजनीतिक के अरे स्थानीय चुनाव गैर राजनीतिक रूपमा हुनुपर्छ भन्ने कुरामा बालेन्द्र छन् तर रवि छैनन् क्या यहाँनिर।
र चोखा पनि छ नि त, चोखा पनि छ नि त जस्तो।
चोखा छन्, त्यही त भ्रष्टाचार नगर्ने नेताको रूपमा दुईजना कि बालेन्द्र शाह कि हर्क साम्पाङ मात्रै अहिलेसम्म देखिएको छ। मौका पाएर पनि नगर्ने, अरू त मौका पाए कि गरिहाल्ने, मौका पनि नपाउने त अब के भन्नु होइन र। मौका पाएर पनि नगर्नेहरू चाहिँ यी दुईवटा हुन्। यी दुईवटा कुनै रूपमा तपाईँले भन्नुभयो कि अब अघि भन्नुभयो उनी उता गए, मुस्ताङतिर गए, यता यस्तो भए, त्यो होइन। मधेसमा पनि उनी नगइकन सुदन गुरुङले सबै मिलाएर आयो त, जानै पर्छ भन्ने छैन नि त। सुदर्शन चक्र कहिले चलाउने भनेपछि अहिले पनि तत्काल ल्याए, रातारात ल्याएर मिलाए त
मिलायो मिलायो रातारात।
होइन, मिलाए त भन्नुहोस् त। अब त्यसको लागि तलको मान्छेले मिलाउन नसक्ने अवस्था आयो भने पो अनि प्रधानमन्त्री पनि आउनु पर्यो भने त। प्रधानमन्त्री पनि त्यस तपाईँले के भन्छ नि, पशुपतिनाथको यात्रा सिद्राको व्यापार भने जस्तो हेर्दाखेरि पर्यटनको विकासको लागि जानुभएको छ। पर्यटन विकास भएपछि आर्थिक विकासमा पर्यटन प्रचार भएपछि उहाँ 3-4 ठाउँमा कहाँ कहाँ जानुहुन्छ। मैले उहाँलाई के भनेको भनेदेखि अहिले हेर्नुहोस् त्यहाँ गाउँको मान्छेले कति स्वागत गर्दैछन्, कति भेट्ने इच्छा, कति त के अरे सपनामा देखेको के अरे मान्छे भन्छन् आफूले बालेन्द्र शाह मेयर हुँदाखेरि प्रधानमन्त्री होस् भन्ने सपना देख्ने मान्छेहरूले खुट्टामा ढोक्न खोज्दैछन् त्यहाँनिर। हेर्नुहोस्,
तर बालेन्द्र शाहले सबैभन्दा बढी सहयोग गर्ने चाहिँ अहिले यहाँ एक्टिभ पनि होइन सुदन गुरुङै देखिएन सर, जस्तो कुनै पनि
होइन त्यो त गृहमन्त्री भएको ड्युटी पुरा गरेको हो क्या, त्यो बालेन्द्र शाहलाई सहयोग गरेको भन्ने होइन।
ड्युटी
यहाँ के छ भने राजसपाभित्र तिनवटा गुट छन्।
होइन, बाहिरबाट हेर्दा आवरण।
एउटा टिओबी ग्रुपको नेतृत्व गरेर गएको हाम्रो भन्छ सुदन गुरुङलाई होइन, आरोप छ।
सुदन गुरुङ आरोप छ, आरोप छ।
अनि त्यो टिओबीसँग सम्पर्क गऱ्यो भने रविले भन्दा सुदन गुरुङले सम्पर्क गर्न सक्छ नि, फेरि त्यो पनि छ नि त। भने तिब्बती दलाई लामापट्टि अलि लोयल भएको ग्रुप भनेको त्यो सुदन ग्रुपको ग्रुप भयो, सुदन गुरुङको ग्रुप।
के के सम्मेलन गर्नुमा अनुमति दियो भने
त्यो सरकारले दिएन नि त, त्यही त। तर रविहरू त्यो पक्षमा छैनन् नि फेरि। रविहरू चाहिँ अर्कै ग्रुप हुन्, बालेन्द्र अर्कै ग्रुप हो। अब यहाँ के देखिन्छ भने रविलाई प्रधानमन्त्री हुन भदौमा किन 24 गते किन दिएन भन्दाखेरि नेपाली सेनाले मानेन भन्ने छ नि त। भनेपछि नेपाली सेनाले कसलाई मान्दछ त भन्दा नेपाली सेनाले मान्ने एकजना बालेन, थाहा छ।
बालेन हजुर
अनि बालेनले राजा पनि ल्याउन खोजेका थिए पहिले भन्ने कुरा पनि आएको छ क्या।
राजावादीले पनि माने।
राजाले नमानेर हो त्यो होइन, तर सेनाले राजा बालेन मिलेर राजा ल्याउन खोजेको थियो भन्ने पनि छ। त्यो टिओबी पनि त्यतिखेर राजा ल्याउने पक्षमा थियो कि थिएन भन्ने कुरा छ। तर सुदन गुरुङले आर्मीको कुनै पदाधिकारीलाई फोन गरेर त्यतिखेर राजा ल्याउने कुरा गर्दाखेरि के हो यो त हामी मान्दैनौँ भनेर भने जस्तो त आएको थियो।
ए
अनि त्यसो भएपछि उनी चाहिँ राजा नल्याइकन दलाई लामालाई कुनै स्थापित गर्न खोजेको भन्ने देखियो। अब तर रवि चाहिँ के भनेदेखि नागरिकता छोडेर अमेरिका गएको, अमेरिकाबाट फेरि फर्केर आएको, अलिक दिन पत्रकारिता गरेर यता हुँदै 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 राजनीति गरेर अलिक बढी कमाउनु, जहाँ जहाँ बढी कमाइन्छ त्यहाँ गएको हो नि त।
हो
अमेरिकामा बढी कमाइ हुन्छ भनेर अमेरिका गए होइन, अमेरिका कमाइ
न्युज 24मा आए, न्युज 24मा आए, ग्यालेक्सीमा गए।
न्युजिल्यान्ड आएर त्यहाँबाट अनि सहकारीसँग गिटी बालुवासँग सम्पर्क गरेर त्यहाँनिर पैसा, त्यहाँ पो पैसा हुँदो रहेछ भन्ने भयो। त्यहाँ त अब एउटा तामाङ भाइले कहिलेकाहीँ माइती घरमा आएर बोल्छ नि त, मैले एउटा यस्तो होइन अर्को तामाङ आर्यन हो तिनले चाहिँ सुरुदेखि बोलेको पनि मलाई थाहा छ, 3-4 वर्ष अगाडि उनी न्युज 24 हुँदाखेरि त्यो गएर दिएको सबै डकुमेन्टहरू भरे त साउदीसँग मिलेर उल्टै मलाई पो पक्राएर खुवाइदियो भन्थ्यो नि त।
आर्यन तामाङ, आर्यन हो हो त्यस्तो इन्टरभ्यू दिएको थियो।
आर्यनले के गरेको थियो भने आर्यनको असली कुरा चाहिँ म त्यही दिन त्यो हेरेर पनि म चाहिँ तामाङको छोराले सत्य बोल्छन् भन्ने लाग्यो क्या मलाई होइन। अनि मेरो त्यो फिल छ क्या आफूलाई चाहिँ तामाङहरूले हतपत झुटो बोल्दैनन् भन्ने छ। अनि उनले त्यो अब बाहुनहरू सिल्ली हुन्छन् भन्ने लाग्छ क्या मलाई त्यो चाहिँ होइन, आफैलाई पनि लाग्छ म पनि सिल्ली हो कि जस्तो लाग्छ घरिघरि होइन। अब तर अनि त्यो उसले चाहिँ के भनेको थियो, उसलाई कुनै डकुमेन्ट कुनै ठाउँमा काम गर्थ्यो, कुनै डकुमेन्ट इलिगल डकुमेन्टहरू लगेर बुझाए रविलाई, अनि ए यो त हामी बजाउँछौँ यहाँ गर्छौँ उहाँ गर्छौँ भने भरे त्यो जसको विरुद्धमा डकुमेन्ट उनीहरूसँग सम्पर्क गरेर
ब्ल्याकमेलिङ।
ब्ल्याकमेलिङ उसँग गरिसक्यो, उसँग सेटिङ मिलेपछि यसलाई चाहिँ जेलमा हाल्न खोजेको क्या, यो भागेर त्यहाँबाट गएर भने उता उसले न्युज त बजाएन बजाएन, उल्टै सूचना दिने मान्छेलाई नि
न्युज त बजायो, अन्तर्वार्ता बजायो, तर काटकुट गरेर बजायो, आफ्नो फेभरमा बजायो भन्ने कुरा चाहिँ उहाँले आरोप लाउनु भएको थियो।
त्यही त उसले अब त्यो त उसले काटकुट गर्दा पाइ, त्यो त अब सम्पादन गर्न पाइ, तर त्यो जुन तथ्य दिएको थियो त्यो तथ्य चाहिँ लुकाएर बजायो।
सम्पा
साँप पनि मरोस् लट्ठी पनि कमाइ पनि होस् यसका कुरा पनि होस् भन्ने खालको सोच्यो उसले। अनि त्यो कमाउ कम्पनीको रूपमा कमाउनको लागि के, कमाउन अमेरिका गएको मान्छे कमाउनै नेपाल आए।
हो।
मलाई त त्यो एकजना शेर्पा थरको मान्छेले 135 जना हामीले पठायौँ महिलाहरू उद्धार गरेर, कति होइन विभिन्न देशबाट विश्वबाटै।
अमेरिकाबाट। अँ अँ
अनि त्यो चाहिँ सबै उसको न्युज 24मा बजाउन कति 135 कि कति यस्तै सङ्ख्या भयो भने। अनि मैले के पहिले पहिले रवि लामिछानेको एकदम प्रशंसा गर्थेँ क्या म पहिले।
अँ
अनि ती मान्छेले मलाई वाट्सएपमा फोन गरेर सर तपाईँ जस्तो प्रोफेसर मान्छेले रवि लामिछानेलाई झट्ट विश्वास नगर्नुहोस् न भने, किन भन्दाखेरि त हामी भुक्तभोगी छौँ भने, के भन्दा हामी यहाँबाट महिला उद्धार गरेर पठाउँथ्यौँ, पैसा नदिकन त उनी एयरपोर्ट जाँदै जाँदैन थियो अरे के
अँ ए
होइन। अनि पैसा दिएका मध्ये पनि 4 जना महिलाहरूको चाहिँ उसले न्युजै बजाएन अरे, त्यहाँ उद्धार गरेको भए पनि गरेन अरे।
अँ ए
किनभनेदेखि ती 4 जना जसले यहाँबाट के अरे बेचेको, चेलीबेटी बेचबिखन अन्तर्गत बेचेको थियो, ती बेच्ने मानिसहरूको उसँग सेटिङ अथवा उसले
अँ सौदाबाजी सौदाबाजी गरे।
उसको सौदा भने उनीहरू अब त्यो उसले दिएको पैसाभन्दा बढी दियो होला नि के अरे, त्यो बाहिरबाट दिने मान्छे खर्च दिएको भन्दा उसले केही गर्यो, सौदाबाजी भयो, त्यहाँ सेटिङ मिलेछ।
अँ अँ अँ
हेर्नुहोस् है, त्यसो भइसकेपछि के भनेदेखि अब यो फेरि मैले भने होइन, मलाई उहाँले भन्नुभयो, तर मैले त्यो भएर मैले चाहिँ सिली सिली देख्छु कि बाहिर यसो हेर्दा रविको चाहिँ बाहिर हेर्दा शेरको अनुहार राखेको होइन, अनि त्यो शेर त्यस्तो देखिने, तर त्यो शेर चाहिँ पेन्टिङ गरेको हो।
अँ अँ बोली वचनमा पनि त्यस्तै छ। अँ अँ
अनि पानी पऱ्यो भने त्यो चाहिँ छत्त निक्लेर सिल्ली देखिने कि स्याल देखिने, नक्कली आवरण देखिहाल्ने।
नक्कली आवरण। अँ
अनि त्यो सबै नक्कली आवरण देखेपछि म चाहिँ जतिसुकै उसले बोले पनि मलाई विश्वास लाग्यो, मलाई मेरो केही चाहिएन, तर उनीप्रति चाहिँ मलाई एक पैसा विश्वास छैन।
विश्वास लाग्ने।
मैले के भनिदिएको भने बालेन्द्र भ्रष्टाचार नगर्ने पक्षमा छन्, अनि हर्क साम्पाङ दुईजना है, तर मैले के भने भने बालेन्द्रलाई चाहिँ थाहा नदिकन कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर रवि र स्वर्णिम वाग्लेले चाहिँ जुक्तिहरू खोजिरहेछ।
अँ हर्क साम्पाङ होइन, भित्रभित्रै।
यस्तो अवस्थामा त्यही भएर उनी एक्लो भएको हो भनेको उसले
ए
कम्तीमा दोस्ती गर्न कहिलेकाहीँ यसो भेटघाट गर्न जानु नि, हर्क साम्पाङ म छु नि भनेर जानु नि भेट्नलाई होइन।
हर्क साम्पाङले। अँ
जसरी हर्क साम्पाङ भदौको 24-25 गतेतिर यहाँ आएर कोही नभए भने म प्रधानमन्त्री बनिदिन्छु, देश चाहिँ डुबाउन दिन्न भनेर आएका थिए नि त हिम्मत गरेर धरानदेखिको एनजिएन जान्छ।
अँ अँ
त्यसै गरी अहिले पनि हर्क साम्पाङ आफ्नो अभियानमा पूर्वतिर जानु ठिकै छ, श्रमदान गरिराख्नुहोस्, हर्कवादलाई स्थापित गरिराख्नुहोस्, तर कहिलेकाहीँ एक्लो भएको बालेन शाहलाई किन एक्लो भयो, विजय मिश्र चाहिँ यसो भन्दैछ त, रवि र स्वर्णिम वाग्ले मिलेर भ्रष्टाचार गर्नको लागि षड्यन्त्र बुनिरहेछन्, तिमीलाई एक्लो पारे अरे, हामी छौँ, के छ समस्या हामीलाई भन भनेर यसो सँगै बसेर कफी खाने गरिदिनु भएदेखि अनि फेरि रवि र स्वर्णिमको सातो उठ्थ्यो नि त।
हो
अब त्यतातिर चाहिँ ध्यान दिनुहोस्, त्यता पनि दिनुहोस्, किनभने तपाईँले आफ्नो सङ्गठन गरिरहनु ठिकै छ, तर एकपल्ट बोली चिप्लियो भन्नेमा बालेनको त्यही बोलीलाई चटपटे बनाएर बिक्री गर्छ भनेर भन्नुभएको छ उहाँले कहाँ हर्क साम्पाङले।
हो। अँ उहाँहरूको सबै मिल्छ, प्राय मिल्छ, धेरै जस्तो 80% कुरा मिल्छ भनेपछि मिल्ने मिल्ने त मिल्नु पऱ्यो होला नि होइन?
त्यही त मिल्ने, भ्रष्टाचार नगर्ने त मिल्नु पऱ्यो नि, कुनै परिबन्ध पऱ्यो उसले त्यो बोल्यो भन्नेमा भ्रष्टाचार।
अँ
तपाईँले अब के हुन्छ भने राष्ट्रवादी मान्छेहरूले के सोच्नु पऱ्यो, ऊ राष्ट्रवादी हो कि होइन भनेर सोच्नु पऱ्यो क्या। अब यहाँ त के थियो भनेदेखि केपी ओलीलाई भगाउन सक्ने मात्रै होइन, घरमै गएर चुनाव हराउन सक्ने मान्छे त
हो बालेन।
बालेन्द्र हो नि त। त्यो बायोडाटा त बनाए त, त्यसको लागि पनि हामीले के उसलाई धन्यवाद दिनुपर्छ नि त। त्यति गरिदिएका छन्, हामी चाहिँ लखेटे लखेटे गर्ने। अब अहिले हेर्नुहोस् है, उनी त्यहाँनिर जान्छन्, के ठेकान स्वर्णिम वाग्लेले त्यो इबी ल्याउँदाखेरि त्यहाँनिर गएर गडबडको कुरा पनि हेर्ने हुन् कि गएर, तिमीले यो गरेर अगाडि म त गएर हेरेर आएँ नि त, मैले सोधेर आएँ तिमीले यस्तो गरेर त्यहाँको सुरक्षा निकायसँग बुझ्ने हो कि, अथवा त्यो हाम्रो के अरे त्यहाँनिर ऊ छ युरेनियम, आफै नेपाल युरेनियमको लागि किन यत्रो मरिहत्ते गर्छन् विश्व हाम्रो लागि, के रहेछ
अँ अँ युरेनियम मुस्ताङमा। अँ तर उल्टै आरोप लागेको छ नि त, अमेरिकनहरू आएको छन्, सम्झौता गर्नु गए भन्ने कुरा पनि छ नि त।
होइन त। यस्तो हो क्या, सम्झौता त व्यक्तिगत रूपमा गरेर हुँदैन, किन त्यो मन्त्री परिषद निर्णय गरेर गर्नुपर्छ।
त्यति सहिलो त हुँदैन होला। अँ अँ हेर्नलाई।
अन्त हेर्नु, त्यो त हेर्न गयो पहिलो सुरुमा त, अब हेर्न गएपछि कति छ के छ ती अवलोकन गरेपछि ए यति टन रहेछ होइन, यति टन रहेछ हाम्रो युरेनियम, त्यसको लागि तिमीहरूले लाग्ने खर्च कति हो त तिमीहरूको यति, अनि बाँकी रहेको कति पर्सेन्ट हामीलाई दिने भने मैले के भने लाग्ने खर्च कटाएर कहिलेकाहीँ हामी खेत बटिया लगाएर हुन्छ नि गाउँघरमा, अधिया दिन्छ नि अधिया, अनि हामीले आफू गर्न सक्दैनौँ भनेदेखि कि आफै पनि गर्ने हो कि।
अँ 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 अध्या अध्या।
जस्तो तपाईँले हेर्नुभयो भने वीरगञ्ज चिनी कारखाना त्यहाँ आफै के गर्दैछन् उसले, हाम्रो महावीर पुनले गर्न सक्यो त आफै पनि।
अँ हो
अथवा तपाईँले हेर्नुभयो भने त्यो हेटौडाको कपडा उद्योग अहिले आफै गरिरहेछ नि त,
हो
द्रुत मार्ग बनाउने अरूलाई दिने अरूलाई दिने भन्थ्यो, अहिले आफै गरिरहेछ नि त।
हो।
त्यस्तै गरेर अरूलाई दिँदा ठिक हुन्छ कि आफै निकाल्ने र बेच्ने युरेनियम भनेर त्यो हेर्न गएका उनलाई जे मनमा आयो त्यही गर्छन् भन्न पनि सक्यो नि त।
अँ अँ
उनलाई होइन यो त कम खर्चमै हुने रहेछ, बाटोसाटो बनेको, अब यति भएपछि त्यो बरु त्यो अरुण सुवेदीहरूले बनाउन लागेको त्यो छ नि केबल कार बनाउने, त्यो केबल कार चाहिँ भाडामा लिएर त्यसैबाट ढुवानी गरेर ल्याउने के अरे पोखरासम्म भनेर सोच्यो भने, अनि यता कतै फ्याक्ट्री राखेर त्यसलाई उत्पादन गरेर बेचिदिने हो भने आफूले पनि गर्न सक्यो।
अँ केबल कार सकियो।
त्यसको लागि अमेरिकाको, भारतको, चाइनाको हामीलाई सपोर्ट चाहियो।
हो
हाम्रो उत्पादन गर्ने कति तिमीहरू किनिदिन्छौ भनेर उनीहरूसँग मार्केटिङ गर्न थाल्नु पऱ्यो होइन। के अरे थुपारेर मात्रै भएन नि त।
हो
अब त्यसको लागि पनि गएको हुनसक्छ अथवा होइन हामीले उत्पादन गर्न नसक्ने, धेरै पैसा खर्च हुने रहेछ, हामीसँग त्यो प्रविधि पनि छैन, अमेरिकाले त्यो उत्पादन गरिदियोस् है, त्यो उत्पादन गरे बापत अमेरिकालाई हामी यति पर्सेन्ट दिन सक्ने रहेछौँ, यति पर्सेन्ट चाहिँ हामीलाई चाहियो।
हो
50 वर्षको बजेट चल्छ त्यो त्यसले हामीलाई हिजोको लागि होइन।
देशको हितको लागि। अँ
त्यसो भएपछि फेरि स्थानीय त्यहीँको उत्पादन त्यहाँको लागि पनि त खर्च गर्नु पऱ्यो नि त।
हो
भयो भन्नु जस्तै मालपोतको कर लिन्छौँ हामीहरू, मालपोतको त्यही गाउँपालिका त्यही वडाको लागि खर्च पनि पठाउँछ नि त, राखेको अलिक मात्रै माथि।
हो
त्यसै गरेर त्यहाँ केही पर्सेन्ट त्यहीँ स्थानीयको लागि छोड्ने, केही पर्सेन्ट केन्द्रमा खर्च गर्ने, केही पर्सेन्ट प्रदेशमा खर्च गर्ने, केही पर्सेन्टले देशभरि खर्च गर्ने हुन्छ नि। त्यसरी गरेर गऱ्यो भने त्यसले हाम्रो 20-25 वर्ष 50 वर्षकै बजेट नेपालको चलिदिने हो भने किन खाल्टोमा राखिरहनु, त्यसलाई खनेर ल्यायो है नि होइन र। त्यो अमेरिकाले लग्यो भनेर हामीले टाउको दुःख होइन, लगे बापत हामीलाई कति पैसा दियो त, हामीले निचोरेर पैसा लिन सके कि सकेन त, त्यो पो हेर्ने हो त। लग्नै नदिने भने हल्ला गरिराख्ने, अनि भित्रभित्रै अब चाइनाले लगिदियो भने खने, किन 14 किलोमिटर यता छ, चाइनिज सिमानाबाट 14 किलोमिटर यतातिर भएको कुरो हो।
बेच्ने नबेच्ने भने के अर्थ हो? त्यही त, भित्र त सुरुङ खनेर लगिदियो भने सक्यो।
लगिदियो भने त हामी हेरेकै चोरी हाम्रो गाउँतिर हुन्छ, चोरी डकैती हुन्छ नि त, चोरी हुन्छ नि, सिन खनेर लान्छ नि, त्यो सिन खनेर लगिदियो भने भन्न खोजेको मैले।
हुन्छ।
अब के त्यो त होइन, मैले त के देख्छु भने कतै अर्कै कुनै देशले पनि खानी छ खानी छ भनेर चाहिँ भित्रभित्र खनेर लगिरहेछ के ठेकान।
जस्तो पेट्रोल पहिले विराटनगरमा निस्किएको थियो होइन, भन्थ्यो निस्किएको थियो भन्थ्यो, त्यो छ कि छैन भन्ने कुरा त अब हामीलाई थाहा हुँदैन होइन, त्यतिखेर थियो भन्थ्यो होइन।
त्यही त अब त्यो मैले त यस्तो भनेको छु, मैले अस्ति पनि भनेँ, मैले मधेस आन्दोलन गर्ने क्रमको रिपोर्टिङ गर्ने क्रममा अथवा खोज्ने क्रममा सुनसरीको इनर्वा गएको थिएँ।
अब
त्यो सुनसरीको इनर्वाको सदरमुकामको हाई स्कुलमा 30 वर्ष पढाएको एउटा टिचरले रिटायर भएको बुढो मान्छे लट्ठी टेकेर आएर मलाई के भन्नु, विजय बाबु 30 वर्ष मैले नेपालको सुन खानी यहाँ छ, तामा खानी यहाँ छ, पेट्रोल खानी यहाँ छ पढाएँ, सबै खानी पढाएँ, तर एउटा पनि खानी अहिलेसम्म मैले देख्न पाएको छैन। म मर्न आँटिसकेको, अब म मेरो अन्तिम अन्तिम बेला भइसक्यो, लट्ठी टेकेर हिँड्दैछु हेर्नुहोस्, तर खानी कहाँ छ भने मैले थाहा पाइनँ भने चाहिँ मलाई त्यसले एकदम सक गर्यो क्या।
ए अँ
प्र्याक्टिकल छैन, टिचरलाई पनि रट्न लागेको छ, विद्यार्थीलाई रट्न लाग्यो, विद्यार्थी कति विद्यार्थी त्यो पढेर पास भए तर कुनै विद्यार्थीले देखेको छैन, कति सरले त्यो पढाए तर कसैले देखेको छैनन्। भनेपछि हर्क साम्पाङको सिद्धान्त 3 दिन पढाउने 3 दिन प्र्याक्टिकल भने त्यो पो काम लाग्ने रहेछ भने क्या मैले।
ए अँ
त्यही भएर हर्क साम्पाङ त्यो बुढा सरले त्यसरी भन्नु 30 वर्ष पढाएँ तर कहाँ छ देखिनँ भन्नु, र हर्क साम्पाङले आएर पछिल्लो चरणमा 3 दिन मात्रै पढाएँ, 3 दिन चाहिँ प्र्याक्टिकल गर्नुपर्छ भन्नु, यसले मलाई के भयो त भन्दाखेरि ओह यदि त्यतिखेर हर्क साम्पाङ भएको भए त सिद्धान्त लागु भयो, उसले पनि हेर्न पाउँथ्यो बिचरा त्यो सरले पनि।
अँ अँ हो
अब सबैले हेर्न पाउने गरी हर्क साम्पाङको एजुकेसनको शिक्षा लागू गर्नुपर्छ भनेरै मैले हर्कवाद लेखेको हो नि त, एउटा त्यो पनि कारण हो नि त।
हो हो
किन्तु सबै समाजसँग बुझ्दाखेरि ट्याक्क त्यो समाजको समस्या समाधान गर्ने उपाय त यिनीसँग रहेछ, हर्क साम्पाङसँग, हर्कवादमा रहेछ भनेर मैले हर्कवाद लेखेँ।
हर्क साम्पाङ।
हेर्नुहोस् अब यो सबै कुरा हेर्दा के देखिन्छ भने अब तपाईँले बालेन्द्र शाहलाई किन गए भन्दा पनि उनी गएर आर्थिक विकास, पर्यटनीय विकास, सामाजिक विकास, हेर्नुहोस् है राजनीतिक कुरा पनि हुन्छ त्यहाँनिर, धार्मिक पर्यटन पनि बढ्छ, यो सबै कुरा 5वटा पञ्चरत्न त्यहाँ तयार हुँदैछ भन्नु न।
हुन्छ।
भनेपछि तपाईँले किन त्यो पञ्चामृत भन्छ नि हामीहरू, उनी गएको त पञ्चामृतको रूपमा हेर्नुहोस् त्यहाँ के भन्छन् मान्छेहरू, एउटा लास के अरे जलाउन लगिरहेको थियो बोकेर मान्छेहरूले, ठ्याक्क त्यही बेला थियो उनी त्यहाँ पुगेछन् होइन।
पञ्चम। अँ
त्यो लासोमा गएको मलामीले पनि त्यहाँ मान्छेहरूले के गर्यो भने रोकेर त्यहाँनिर
अँ
है मान्छे सोधेर यस्तो भने उनले के भने उनी जुन गाउँ गए अब अनि अब जाने बाइकर्सहरू जाउन् कि अरू अथवा पर्यटक ए त्यो बालेन्द्र गएको त्यो गाउँ रिसोर्ट त्यहाँ पनि जाउन् भने भनिहाल्छन्।
हजुर हो, त्यसको पनि प्रचार भयो।
त्यसको प्रचार भएन। अब जहाँ गयो ती हर्क साम्पाङ जहाँ छोयो ती सुन हुन्छ भने जस्तो क्या, जहाँ छोयो तिनीहरू राम्रो हुँदै गइरहेछ भन्छन् मान्छेहरूले।
हो हो
त्यसै गरी उनी पनि जहाँ गयो त्यहाँ मान्छे जमिन्छ। अस्ति तपाईँले डिडिसीको हालेको थियो, अहिले डिडिसीको कहाँ सप्लाई हुन थालेछ,
चिज युरोपतिर
हो सप्लाई हुन थाल्यो भनेपछि यो के त भन्दाखेरि अब बालेन्द्र शाह त जति घुम्यो त्यति राम्रो राम्रो लाग्यो त। आन्तरिक पर्यटन पनि बढ्छ, बाह्य पर्यटन बढ्छ। उनी अब रातिको आरती गर्न भनेर उसमा गइदियो भने मुक्तिनाथ गइदियो भने अहिले मान्छेहरू दिउँसो बिहान कुदेर आउँथ्यो नि त।
पशुपति गइदियो, ए मुक्तिनाथ अँ
म त रातिको आरती पनि म 3 पल्ट मुक्तिनाथ पुगिसकेको छु कि त्यहाँ जोमसोम 2 पल्ट म अप्पर मुस्ताङ पुगिसकेको छु, हेर्नुहोस् है।
हो ए अँ
अनि यो सबै हेर्दा मैले के देख्छु भनेदेखि नि अब उनी अप्पर मुस्ताङ गए जाने बाटोमा त्यहाँनिर के छ भने एउटा होटल त ओडारमै छ क्या, माटोकै छ, ओडारभित्र छ नि होटल।
ए माटोको अँ अँ
अनि त्यो ओडारभित्रको होटलमा पनि एक दिन गएर 1 घन्टा बसिदियो भने त्यो पनि प्रचार हो, मान्छेहरू त्यहाँ पनि जान थाल्ने भयो, कहाँ ए रहेछ प्रचार हुने भयो भने उनी गएपछि प्रचारै प्रचार हुन्छ क्या त्यो।
त्यो पनि प्रचार भयो।
अब त्यसो भएपछि त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, यसलाई नकारात्मकमा लिनु हुँदैन।
हरेक कुरा शङ्काको दृष्टिले हेर्नु भएन।
हेर्नु भएन। उता उनी उता गएका छन्, प्लानमा गएका छन्, ठिकै छ त, उनले अमेरिकनसँगै भेट्यो होला नि रे, ल तिमीहरूलाई दिन्छु तर यति ल्याऊ भनेर बार्गेनिङ गर्लाले, बार्गेनिङ चाहिँ अलिक कसेर गर्ने भन्ने मात्रै हो। हामीले त हाम्रो अभिभावक हो त अनिखेर होइन, मैले सिग्नेचर गरेर कहीँ त्यो बिक्री हुन्छ, त्यो हुँदैन नि त।
हो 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 हो
त्यो त प्रधानमन्त्रीकै सिग्नेचर चाहियो अथवा उद्योग मन्त्रीको चाहियो, तर त्यसको लागि उसले त अवलोकन गरेर हेर्नु पऱ्यो नि, कति रहेछ के रहेछ बुझ्नु पऱ्यो नि त।
हो
त्यो बुझ्न गएको कुरालाई आफ्नो सामानको मार्केटिङ गर्न गइरहेछन्, धार्मिक सामानको मार्केटिङ होइन, होटल बिजनेसको मार्केटिङ, हेर्नुहोस् है, उत्पादनको मार्केटिङ सबै त्यो बौद्ध धर्म र हिन्दू धर्म दुइटैको समग्र स्थल हो।
अँ त्यहाँको उत्पादनको हो।
बुद्धको उसमा पनि जालन होइन। तपाईँले त्यहाँ थाहा छ मुक्तिनाथ भन्ने त म पहिले के सोचेँ, महादेवको ऊ होला भनेर सोचेँ।
ए अँ
मलाई थाहा, मैले त त्यति अध्ययन पनि गरेको रहन्छ। हेर्नुहोस् मुक्तिनाथ पहाडको उसमा अग्लोमा महादेव नै होला भनेर गएँ। हेर्नुहोस् भित्र मन्दिरमा यसरी हेरेको त झसङ्ग भएँ म त, विष्णुको मूर्ति रहेछ नि त।
के रहेछ सर? विष्णुको?
अँ
ए अँ
मुक्तिनाथको त मेन त विष्णुको रहेछ हेर्नुहोस्। अब भनेपछि
अँ
रातिको आरती पनि गर्न मलाई उहाँले जुरायो, म पुगेँ हेर्नुहोस्।
ए आरती गरेर आउनुभयो।
रातिको आरती पनि गएँ म। अब त्यसो भएपछि के भनेदेखि यो सब कुरामा आस्तिक समाज बनाउनु पऱ्यो नि त हामीले, नास्तिक बनाउनु हुँदैन भन्ने कुरामा त हर्क साम्पाङ पनि राजी छन्, नास्तिक बनाउनु हुँदैन भन्ने कुरामा बालेन्द्र शाह पनि राजी छन्। मैले दुईजना मन्दिर गुम्बा घुमेको देखेपछि प्रकृतिको उसमा त्यो के यहाँ लगाउने के अरे सिलाम के भन्छ नि, सिलाम लगाएको देखेपछि नेपाललाई आस्तिक समाज बनाउनको लागि यी दुवै शक्ति तयार छन्, हर्क साम्पाङको शक्ति र बालेन्द्र शाहको शक्ति।
श्रीराम सागमा
उनीहरूले त्यसलाई राजनीतिकरण गरेका छैनन्। तर यहाँ चाहिँ के छ, मान्छेहरू राजनीतिकरण गर्नु खोज्छन्, त्यसबाट त्यसको राजनीतिको बुइँ चढेर धार्मिक के अरे धार्मिक पावरको बुइँ चढेर राजनीति गर्न चाहनेहरूको पनि छन् मान्छेहरू।
हो।
त्यसबाट चाहिँ हामी सचेत हुनुपर्छ।
जस्तो अब अन्तिम अन्तिममा छौँ सर होइन, जस्तो पछिल्लो अवस्थामा हर्क साम्पाङले एकाएक भनौँ जस्तो अलिक कडा कडा कानुन नियमहरू लागू गर्दै हुनुहुन्छ कि, जस्तो राष्ट्रिय भाषाको कुरा, एक राष्ट्रिय गानको उहाँको गानको कुरा होइन, अर्को चाहिँ टी सर्ट लाउनेको कुरा होइन, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? जस्तो टी सर्ट नलाई चाहिँ कुनै पनि कार्यक्रममा पदाधिकारी अथवा उहाँको केन्द्रीय सदस्यहरूले मञ्चमा चाहिँ आसन ग्रहण नगर्ने होइन, राष्ट्रिय गान अनिवार्य, के अरे उहाँले गाउनुभएको गीत चाहिँ अनिवार्य गर्ने भन्नुभएको छ, यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, तपाईँले हेर्नुभयो भने सयौँ थुङ्गा फुलको हामी राष्ट्रिय गीत भयो होइन, तर उनको गीतमा तपाईँले हेर्नु भने आकाश, धरती होइन, यो सबै परिवेश, यो सबैले के भने हामी चाहिँ तर एक भएर अगाडि बढौँ जसले गर्दा हामीलाई फाइदा होस् भने त्यसले जुन राष्ट्रियताको सन्दर्भ, प्रकृतिको, त्यो गीतमा प्रकृतिको कुरा, संस्कृतिको कुरा र प्रविधिको कुरा तिनटै कुरा छ।
जीवन चलाउने कुरा पनि छ।
हो।
त्यो सिद्धान्त अन्तर्गत रहेको त्यो गीत हो क्या। त्यो गीत तपाईँले पढ्नुभयो भने होइन, अब यो धरती र आकाशको कुरा पनि गरेका छन् होइन, हाम्रो परिवेशको कुरा पनि गरेका छन् क्या।
हो,
पहिलो लाइनमा धरती आकाश र परिवेशको कुरा छ।
लगभग लगभग राष्ट्रिय गीत जस्तै छ भनौँ न।
त्यही त राष्ट्रगीत हो, त्यही त त्यो उनको हर्कबहादुरलाई व्याख्या गर्न त्यो गीतले धेरै इक्जाम्पलहरू दिन्छ क्या।
हजुर
मैले त हेरिसकेको छु होइन। त्यसो भए त्यो किनभने मान्छेले खालि भाषण मात्रै सुन्न चाहँदैन के,
हजुर,
15 मिनट भाषण सुन्यो भने मान्छेको दिमाग अर्कोतिर गइहाल्छ। तर बिचबिचमा गीत, बिचबिचमा चुट्किला, बिचबिचमा एक्सन आयो भने त राम्रो हुन्छ। त्यसले गर्दा त्यो गीत उहाँहरूले गाउनु पर्यो भन्ने एउटा कुरा राख्नुभयो, एकदम राम्रो हो। सुरै सबै गीत गाउनुपर्छ भन्ने छैन, सुरुको दुई छ नि, पहिलो के भन्छ त्यसलाई, हेडलाइन मात्रै मात्रै गऱ्यो भने पनि पुग्यो होइन।
हेडलाइन।
त्यो हेडलाइनमा पनि धेरै सेन्स आउँछ क्या, हुने बिरुवाको चिल्लो पात भने जस्तो। अथवा तपाईँले अर्को कुरा तपाईँले के गर्नुभयो भनेदेखि भेस्टको कुरा गर्नुभयो है। भेस्ट नलगाइकन अथवा त्यो ज्याकेट नलगाइकन भन्नुभयो।
हजुर हजुर,
तर पहिले पहिले के थियो भने उहाँहरूले श्रमदान गर्ने बेला मात्रै लगाउनु है भन्नुहुन्थ्यो नि त।
हो हो, पहिला
श्रमदान गर्नुभन्दा अरू ठाउँ मिसयुज गरेर नलगाउनु भन्नुभएको थियो भने हो नि त होइन।
हो भन्नुभएको थियो।
भरे मैले सुनेको त्यही थियो। यो भेस्ट चाहिँ अरू कार्यक्रममा होइन, अरू कार्यक्रममा भन्दाखेरि मिसयुज चाहिँ नगरौँ, किनकि श्रमदान गर्दा मात्रै लगाउँ भन्नुभयो।
अरू कार्यक्रममा नलाउनु है भन्नु, अनौपचारिक। हजुर,
तर अब त्यो भेस्टले यति पपुल्यारिटी पायो कि भेस्ट लगाएपछि मञ्च पनि अर्कै भयो क्या, एउटा एक किसिमको पोसाकवाला भयो नि त।
आकर्षण
श्रमदान गर्नेहरू नै हुन् यिनीहरू भन्ने देख्यो क्या। मञ्चमा बस्दाखेरि ड्रेस, त्यो ड्रेस नलगाएको भने कुन चाहिँ अर्को पार्टीको आएछ भन्ने त्यो लाग्छ क्या अब फिल।
छुट्टियो।
सबैले लगाएको छ, एउटा त्यही उपाध्यक्ष भए पनि त्यहाँ लगाएको छैन भने यो चाहिँ कुन पार्टीको आएछ भने यसो जुम गरेर हेर्नु पर्ने यो त हो नि त्यही पार्टी जस्तो लाग्छ भन्ने लाग्ने बेला भइसक्यो।
अतिथि जस्तो देख्यो।
अब त एउटा सोच आइसक्यो नि त फरक होइन। अनि त्यसो भइसकेपछि के भने जो जो आफ्नो पार्टीको सबै लगाउँ भन्ने कुरा गरे, त्यसको जवाफ दिइसक्यो उसले। जो देश बनाउन आएको छ
हो,
त्यसको फोटो भएको मैले लाउँदा के भनेर सुदन किराँतीले भनिदिइसक्यो।
यतातिर विकास पनि त भयो नि, यतातिर के व्यापार पनि त भयो नि होइन र?
हो त, त्यही त, व्यापार त भयो, तर मान्छेले चन्दामा दिइरहेको छन्, बनाइरहेको छन् होइन।
जस्तो
तर त्यसले के भने सङ्गठन देखियो के, सङ्गठन बलियो
सङ्गठन समूह पनि देखियो होइन, कति छन् भन्ने कुरा।
थाहा पाइयो। त्यसले गर्दाखेरि त्यो लगाइसकेपछि एउटा केही न केही ब्रान्ड त चाहियो नि त कसैको, आफ्नो ब्रान्ड उसले स्थापित गर्न खोज्दैछ, भेस्ट र गीत।
अब यो चाहिँ अन्तिममा यो के अरे यो भेस्टकै कुरा लिएर चाहिँ हिजो चाहिँ सुदन किराँतीले भन्नुभयो कि देश र जनताको हितमा हो भने भेस्ट मात्रै होइन, म के अरे हर्क साम्पाङको लागि चाहिँ लुङ्गी लाएर पनि बजारमा हिँड्न तयार छु भनेर भन्नुभयो कि।
त्यही त अनि उहाँले यसो भन्नु थियो, यो भेस्ट जुन छ नि, भेस्टमा लगाएको फोटो, यो फोटो सानो भयो, अलिक ठुलो फोटो पनि भर्खर लाउनु तयार छु भन्नुभएको थियो क्या। त्यो ठुलो फोटो भर्खर यसो हेरेर यहाँ रहेछ सानो, यतातिर यताको देख्नु भने यहाँ पनि थियो छन् चाहिँ होइन। अनि यहाँ यो भेस्ट म त ठुलो भेस्ट ठुलो फोटो भए पनि म लगाउन तयार छु भनेपछि अनि त्यस बोल्न चाहिँ सुदन किराँतीलाई बोल्न चाहिँ मजाले आउँदो रहेछ। पहिले गलत पार्टीमा भएर बिचरा पर्यटन मन्त्री हुँदा बिचरा बदनाम मात्रै भयो एकपटक होइन, तर केही न केही गर्छन् भन्ने लागेको थियो। अब ठाउँ पाएका छन् के, ठाउँ पाएका छन्,
ठिक ठाउँमा आए।
ठाउँ पाएको छन्। मैले के देखेको छु भनेदेखि दुईवटा कुरा हुनसक्छ त्यहाँ। उनी मुख्यमन्त्री भयो भने त्यो सुनसरीदेखि छ नि त्यो कोशी ब्यारेजदेखि उता है, त्यो बाटो काँकडभिट्टासम्म जुन छ नि बिचमा यो सबैको बिचको एक अर्कासँग लिङ्क बनाएर मुम्बई सहरभन्दा ठुलो बनाउन सक्छन् है।
हजुर हजुर,
यसलाई विराटनगर यता धनकुटासम्म त्यो बनाएर उतातिर काँकडभिट्टा यता गरेर छेउछाउको सबै टोटल गरेर मुम्बई सहरको कन्सेप्टमा त्यो एरिया लान पनि एउटा सकियो। तर सिङ्गो सिङ्गापुर कोशी प्रदेशलाई सिङ्गापुर बनाउन सक्छन्।
सिङ्गापुर बनाउनु।
त्यसको लागि उनले एउटा काम चाहिँ गर्नु, त्यो तिन चारवटा काम गर्नुपर्ने छ। त्यो कामहरू मैले दुईवटा काम चाहिँ अहिले म भनिदिन्छु, अरू काम मैले एउटा फर्मेट बनाएर राखेको छु। कोशी प्रदेशलाई सिङ्गापुर जस्तो र तराईको त्यो भागलाई मुम्बई जस्तो कन्सेप्टमा लानको लागि हर्क साम्पाङको भिजन एकदम आउँछ, कडा आउँछ होइन, राम्रो हुन्छ। हर्क साम्पाङ सहकार्य गरेर जाने सुदन किराँतीले त्यो गर्न सक्छन्। त्यसको लागि हामीसँग केही प्लटहरू छ, केही कल्पनाहरू छ। अब सिङ्गापुर बनाउनको लागि अथवा त्यो मुम्बई बनाउनको लागि त्यो सम्भव छ है, मुम्बई जस्तो बनाउला। त्यसलाई मुम्बई जस्तो हो, तर त्यो मुम्बई त हुँदैन, किन त आफ्नै ठाउँको नाउँ हुन्छ।
हुँदैन।
अब त्यो गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भनेदेखि एउटा कुरा मैले तपाईँलाई देखेको छु, चतरादेखि किमाथाङ्कासम्म पहिले मान्छे पैदल यात्रा हिँड्नु पऱ्यो भने 11 दिनमा पैदल यात्रामा ट्याक्क पुग्ने गरी प्याकेज बनायो भने 11 किसिमकै संस्कृति, कला, कल्चर, के अरे बानी बेहोरा भएको समाजसँग भेट्न पाइन्छ। 11 प्रकारकै छ त्यहाँ राई समुदायको।
चाइना बोर्डरसम्म, चाइना बोर्डरसम्म पुग्दा
चाइना बोर्डरसम्म पुग्दाखेरि, त्यो किमाथाङ्का चाइना बोर्डरसम्म पुग्दाखेरि यसो चतरादेखि गयो भने त्यो मलाई त्यहाँको धनकुटा क्याम्पसको क्याम्पस एकजना नारायण श्रेष्ठ कि यस्तै के हो सर, सही यस्तै के सर हुन्थ्यो होइन, उहाँले चाहिँ नारायण नाउँ चाहिँ नारायण, थर चाहिँ मैले बिर्सेँ, अहिले उहाँ हुन्न। उहाँले म चाहिँ त्यहाँ होइन, त्यो उहाँ क्याम्पस चिफ हुन्थ्यो धनकुटा क्याम्पसको, म त्यहाँ क्याम्पसको जाँच गराउनु गएको थिएँ।
पत्रकार हुनुहुन्छ होला। ए ए अँ ए
एक महिना त्यहाँ गेस्ट हाउसमा बसेको थिएँ म जाँच गराउने क्रममा। अनि बेला बेलामा चिया खाँदाखेरि बोलाएर गफ गर्थ्यौँ क्या उहाँसँग हामी फुर्सद भएको बेला। अनि तपाईँ पत्रकार पनि हो, यो कुरा चाहिँ तपाईँले गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो क्या, मान्छेले बुझेका छैनन्। विश्वमा काहीँ छैन त्यो 11 दिन हिँड्दाखेरि 11 किसिमको संस्कृति भेट्ने ठाउँ, कला कल्चर जाति स्वभाव भेट्ने ठाउँ काहीँ छैन। नेपालमा यो छ, यो चतरादेखि त्यो किमाथाङ्गा छ। यसलाई प्रमोट गरेर गरिदियो भने विश्वको मान्छे पर्यटकहरू एकपल्ट चाहिँ त्यो 11 दिनमा 11 कल्चरसँग भेट्न जान्छु भनेर त्यहाँ आउँछन्। हेर्नुहोस्, होमस्टे पनि बढ्छ, मान्छेको घुइँचो पनि हुन्छ।
अँ
त्यो चाहिँ कहाँ छ त? कोशी प्रदेशभित्रै छ। त्यस पछाडि यो कुरा मैले 5 थरमा गएर ताप्लेजुङ पत्रकारिता जाँदाखेरि 5 थरको पत्रकार महासङ्घसँग बसेर राति एउटा होटलमा कुरा गर्दै थियौँ।
अँ
यतापट्टि टेबलमा त्यस्तै विभिन्न कल्चरहरूको बारेमा पर्यटन विकास गर्नको लागि एउटा युवाहरूको जमात रहेछ त्यहाँनिर। उनीहरू त्यहाँनिर कफी खाएर बसिरहेको थिए। अनि पत्रकार महासङ्घ मैले भनेको कुराले उसले ल विजय सर उहाँहरूसँग भेट्नुहोस् भन्नुभयो होइन। उहाँहरूले के भने एक दिनमै 24 घन्टामा 5 किसिमको कल्चर भएको समुदायसँग भेट गर्न सक्ने ठाउँ रहेछ त्यहाँ पाँच थरमा एक दिन 24 घन्टामै 5वटा कल्चरसँग भेट गराउने।
ताप्लेजुङ ए पाँच थरमा। अँ
वाह, हेर्नुहोस् है त पनि भयो नि एक किसिमले भने यस्तो युनिक ठाउँहरू भएको त्यो ठाउँ छ एउटा त त्यो भयो। हेर्नुहोस्, अर्को चाहिँ मैले के गरेँ, जुन किमाथाङको तपाईँले भने नि मैले त्यो कुरा किमाथाङकाको भनेर मैले विराट नहुँदा एउटा पत्रिकामा कोलम नै लेख्थेँ।
ए हजुर लेख्नु भएको थियो।
मैले लेखेँ, धेरै धेरै कोलमहरू लेखेँ त्यो पत्रिका निकुन्जेसम्म होइन। अनि त्यहाँ माओवादीको साथीहरूले त्यो पत्रिका निकाल्नु हुँदो रहेछ होइन। अनि उहाँहरूले मलाई लेख्न लाउनुहुन्थ्यो, मैले त्यसमा लेखिदिन्थेँ। अनि कुरा किमाथाङकाको भनेर। अनि मैले किमाथाङका बढी पढ्नु पऱ्यो नि त्यसो त, यताउता गएर जोडेर किमाथाङका लानुपर्ने थियो त्यहाँ मलाई, किनभने जोगबनीदेखि किमाथाङकासम्मको हाइवे जुन बन्दैछ नि त, जोगबनीदेखि है बोर्डरको जोगबनीदेखि किमाथाङकासम्मको त्यो जुन बन्दैछ त्यसलाई किमाथाङकासम्मै 6 लाइनको बनाउने हो भने
अँ
चाइनाको सामान
अँ
जस्तो अहिले हाम्रो चाइना सामान कहाँबाट आउँछ प्रायः जसो भन्दाखेरि चाहिँ विश्वमा लाने सामान चाइनिजले समुद्रबाट, समुद्री एरियाबाट समुद्रबाट लगेर जुन विश्वमा लान्छ नि, कलकत्ता हुँदै समुद्र कलकत्तामा होइन, उसले त चाइनाले लाने त पर चाइना त कलकत्तामा आउँदैन नि त, चाइनाले लाने त पूर्वी जुन छ नि एरिया, समुद्र एरिया चाइनाको बोर्डरको, त्यहाँबाट गएर त्यो जापानको छेउबाट त्यसरी जान्छ।
अहिले रसुवागढी। अँ ए अँ कलकत्ताबाट। हो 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 हो
अनि त्यो जानलाई कति धेरै किलोमिटर पर गएर उनीहरूले त्यो सामान त्यहाँ पुऱ्याउनु पर्छ है, यहाँ त धेरै लगेर अनि बल्ल समुद्र पुऱ्याउँछन्।
हो
तर यो किमाथाङ्काको बाटो बन्यो भने नि तपाईँलाई बताइदिन्छु, त्यो किमाथाङ्काको बाटो भने
सबैभन्दा छोटो।
5 दिन कम लाग्छ अरे ढुवानी खर्च उनीहरूलाई, 5 दिन कम यताबाट ल्याएर बङ्गलादेशको त्यो फुलबारी नाकामा हाल्नलाई, समुद्रमा छिराउनलाई भने उनीहरूको यातायात ढुवानी 5 दिन बच्छ चाइनिजहरूको, सामान कति सस्तो हुन्छ भन्नुहोस् अनिखेर। अनि त्यो बाटो हाम्रो भएर गइदियो भने सिङ्गापुर त नेपाल त्यसै त्यो कोसी त भइहाल्यो नि, किन उनीहरूको 5 दिनको ढुवानी खर्च बचाउने गरी उनीहरूको सामान त वार वार यतैबाट ल्याउँछन् होइन। अब यतै यतै भयो भने छोटो बाटोबाट लाने भए।
सजिलो बाटो भएपछि।
अनि त्यसो भएपछि त उनीहरूले के गर्ने भने ओहो यो लानको लागि थाहा छ तपाईँलाई एउटा कुरा बताइदिन्छु, बङ्गलादेशको एक ठाउँ उनीहरूले लगभग लगभग कब्जा जस्तै चाइनाहरूको
हजुर। ए हो।
त्यो एयरपोर्ट बनाएर तयार गरेर राखेको छ नि, त्यो सोचको लागि गरेको उनीहरूले।
अँ
फेरि यो बुझेको छैनन्, यो चिकन नेक झ्याप्प पार्न पनि खोज्दैछ त्यहाँनिर, त्यो पनि त्यसको लागि हो।
ए अँ अँ
फेरि यताबाट लानलाई चिकन नेकले यता डिस्टर्ब गर्ला भनेर भारतले 2+1 को रणनीति अनुसार सहयोग गरेर जान बाटो दियो भने दियो, किन अन्डरग्राउन्ड ट्रेन लाँदैछ नि उसले, त्यो भारतले त्यो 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 त्यताबाट सामान ल्यायो भने 5 दिनको ढुवानी भने उसलाई पनि फाइदा हुन्छ नि त्यहाँबाट लानलाई त।
अँ हो हो हो
अनि त्यसरी लाने त्यो अन्तर्राष्ट्रिय व्यापारमा झन् सस्तो सामान सप्लाई गर्नलाई चाइनाको डिजाइनमा हाम्रो कोशी प्रदेश त स्वर्ग हुन्छ नि, स्वर्ग।
स्वर्ग।
होइन भन्नु त। अब त्यसको लागि त्यो पनि डम्बर लिम्बूले थाहा पाउनुभयो भने, डम्बर लिम्बू जस्तो व्यक्तिले त्यसको बारेमा झन् थप कुरा मभन्दा बढी भयो, किन उहाँ अलिक बढी इन्जिनियर हुनुहुन्छ, उहाँ बढी जानकारी छ उहाँलाई होइन। उहाँसँग यो कुरा गर्नुभयो भने चाहिँ तपाईँले अझ बढी उहाँले तपाईँलाई साँच्चीकै अब यो सिङ्गापुर हुने भयो कोशी प्रदेश भन्ने लाग्छ।
हजुर, कोशी प्रदेश
तर कोशी नाउँ राख्ने कि अर्को नाउँ राख्ने भन्ने चाहिँ विवाद कायमै छ, यो चाहिँ बुझ्नुपर्छ।
के राख्ने एउटा कुरा बिर्सिनु लागेको छ सर, तपाईँको किताब चाहिँ कहाँ पुग्यो सर? तपाईँ यो तिनवटा भाषाको किताबको निकाल्ने कुरा थियो होइन, यसको बारेमा चाहिँ पनि अलिकति छुट्याउनु नआउने कुरा।
यस्तो हो, नेवारी भाषाको किताब त्यो हाम्रो चन्द्र त्यो सरले, उहाँ किर्तिपुर सरले बनाइसक्नुभयो, उल्था गरिसक्नुभयो, मलाई उल्था गरेर देखाउनु भयो।
हजुर,
अब म त बुझ्दिनँ भाषा, अनि एकपल्ट म फेरि सम्पादन गर्छु, एक हप्ता मलाई टाइम दिनु भन्नुभएको थियो। एक हप्ता ठ्याक्कै अहिले पुगिसक्यो, आजभोलि अब क्याम्पस जान्छु त्यहाँ उहाँलाई भनेर प्रेसमा राखेर त्यसलाई छाप्न लगाउने हो। तर मैले के सोचेको छु भने मैथिली, अङ्ग्रेजी र के अरे नेवारी तिनटैलाई एकैपटक निकाल्ने, दसैँको सिजनमा निकाल्ने भनेर।
नेवारी ए दसैँको।
म अस्ति शुक्रबार ISBN number लिनलाई सेन्ट्रल लाइब्रेरीमा गएर सोधेँ पनि, किन त्यो किताबको अनुवादन गरिएको छ, त्यसको त ISBN number लिइसकेको छ हर्कबहादुरको, तर अब यो तिनवटाको चाहिँ के गर्नुपर्छ, अनि एउटालाई त अङ्ग्रेजीलाई त अनलाइन पनि हाल्ने, अनलाइनको भिन्दै प्रिन्टको भिन्दै के गर्नु सोधेँ, उहाँहरूले सुझाव दिनुभएको छ।
ए ए अँ अँ अँ
अनि मैले त्यो पेज फिक्स भएपछि अनि त्यहाँ लिन जान्छु उहाँ, अनि उहाँहरूले सजिलै सहयोग गरिरहनु भएकै छ सेन्ट्रल लाइब्रेरीले पनि, त्यहाँ पनि गएर शुक्रबार कुरा गरेँ।
ए
अब मैले मैथिलीको चाहिँ नेपालीको अङ्ग्रेजीको त उल्था गरेर आइसकेको छ, अलिकति सम्पादन गर्न केही हेरौँ भनेर दिएको छु। मैथिलीको चाहिँ उहाँले के भन्नुभयो भने मलाई 3 दिन अगाडि फोन गर्नुभएको थियो, अब म चाहिँ यो युनिटमा पुगेँ, अब त्यो घोषणापत्रहरू जुन छ नि पछाडि हालेको त्यसको चाहिँ मात्रै उल्था गर्न बाँकी छ, 6वटा युनिट चाहिँ मैले त्यो अगाडिको युनिटहरू चाहिँ उल्था गरिसकेँ भन्नुभयो होइन।
अँ
अनि मैले ल ठिक छ, कति दिन लाग्छ अब मलाई, अब एक हप्ता भन्नुभएको छ मैथिलीको।
भनेपछि दसैँ अगाडि नै तपाईँहरूले?
दसैँ अगाडि तिनटै निकाल्ने, अब होइन तिनटालाई फरक फरक टाइममा निकाल्ने हो भने सुरुमा चाहिँ नेवारी भाषामा चाहिँ निक्लिने तयार भइसक्यो।
ए
नेवारी भाषाको त लगभग किनभने लास्ट सम्पादन गरेर सबै उल्टा गरियो भने लास्ट सम्पादन गर्दै हुन्छ। अनि केही उसलाई चाहिँ जस्तै अब मैले हर्क साम्पाङजीलाई नेवारी भाषामा यसरी निक्लिन लागेको भनेर शुभकामना दिने कुनै लेख्नुहुन्छ भने लेख्नुहोस् भनेर मैले भनिसकेको छु।
ए भनिसक्नु भएको छ?
उहाँले लेखेर दिनुभयो भने त्यसलाई नेवारीमा उल्था गरेर त्यहाँ हालिदिने होइन, अथवा आर्यन राईले लेख्नु भए पनि भयो होइन, त्यो किनभने कुनै त्यहाँको ग्रुपका साथीहरूबाट कसलाई कसलाई लेख्ने इच्छा छ त्यो लेख्नुभयो भयो, अथवा त्यहाँको
भनेपछि त्यो पर्खाइमा पनि हुनुहुन्छ।
मैले भने अझ मैले चिनेको छैन मान्छे, तर तपाईँहरूले चिन्नुभयो भने भनिदिनु होला। जस्तै नेवा समाज, समाजवादी पार्टीको नेवा समाज बनाएर कुनै अध्यक्ष बनाएको छ कि एउटा नेवा समुदायको, त्यस्तो छ भने त्यसको अध्यक्षलाई पनि त्यो लेख्न लाउने
डक्टर साहबहरू हुनुहुन्छ, जस्तो धनबहादुर श्रेष्ठ भन्ने हुनुहुन्छ।
हो। हो, उहाँहरूलाई पनि त्यो लेख्न लगाएर तपाईँले बरु भनिदिनु होला, मलाई सम्पर्क नम्बर दिनु होला, कुरा त्यो पनि लेख्न लगाएर, किन उहाँहरूको पनि भनाइ त्यहाँ राख्न पायो भने त्यसले अलिकति महत्त्व लिन्छ भनेर त्यो पनि म खोज्दैछु होइन। त्यति भइसकेपछि दसैँभन्दा अगाडि निकाल्ने हो, किन प्रेसमा गइसकेपछि एक हप्तामा निक्लिहाल्छ।
हस् सर, समय धन्यवाद।
हस्, धन्यवाद।